कतिजना रेडी हुनुभयो कि एकछिन कुर्नुपर्छ? अलिकति भनिदिनुहोस् न। 5मा सुरु गर्ने भनियो होइन, रेडी रेडी भन्नुभएछ। अनि सबैजना रेडी हुनुभयो जस्तो छ। ल हामी सुरु गरौँ है त। ओके, सो मैले भने यो एक्टिभिटीमा चाहिँ तपाईँहरूलाई एउटा वर्ड देखाउँछ, त्यो वर्ड चाहिँ कलरको नाम हुन्छ होइन। सो त्यो वर्डको नाम लेख्ने होइन कि तपाईँले त्यो कलर चाहिँ कुन हो त्यसको नाम लेख्नुपर्ने हुन्छ है। म एउटा डेमो पनि देखाउँछु र तपाईँको जुन डायरी बोकेर बस्नु भएको छ अथवा पेपर बोकेर बस्नु भएको छ त्यसमा चाहिँ सिरियल्ली जुन फर्स्टमा देखाउँछ त्यो फर्स्टमा, त्यसपछि सेकेन्डमा, थर्डमा, फोर्थमा गरेर लेख्नु होला है त। फर इक्जाम्पल म्याम हजुरको नेम एभ्री वेट गर्न मिल्छ कि प्लिज? यसले फेस हाफ पर्सन स्याडो जस्तो देखिनेछ। के भन्नुभयो? मैले क्लियर भएन है। म तपाईँलाई यो एक्टिभिटी देखाउँछु ल, सुरुमा अलिकति हेर्नुहोस् अनि म एउटा स्याम्पल पनि देखाउँछु, त्यसपछि अलिक क्लियर हुन्छ होला।
Let's try this 20-second brain exercise. Here's the instruction. Are you ready?
So यहाँ छ है इन्स्ट्रक्सन, मैले अघि भनेकै कुरा भयो है। त्यहाँ एउटा वर्ड दिन्छ, त्यो वर्डको नाम भन्ने होइन कि तपाईँले कलर, त्यो कुन कलरले चाहिँ कोट गरेको छ त्यो कलरको नाम चाहिँ लेख्नुपर्ने हुन्छ है त। अझै म एउटा इक्जाम्पल दिएँ।
Let's start now.
ल फर इक्जाम्पल यो ग्रिन भनेर लेखेको छ होइन, ग्रिनमा कुन कलर देख्नु भएको छ? ब्लू देख्नु भएको छ होइन, तपाईँले ब्लू लेख्नुपर्ने हुन्छ, ग्रिन होइन है त। सो बुझ्नुभयो है? बुझ्नुभएको छ भने एकचोटि ओके भनिदिनुहोस् त। कन्फ्युज भएको छ भने चाहिँ फेरि I will explain. Okay ल, बुझ्नु भएको रहेछ, दुईजनाको तर्फबाट मैले सबैको रिप्रेजेन्टेटिभ गर्नुभयो भनेर बुझेँ। ल ओके, हामीसँग यहाँ लगभग छ आठवटा चाहिँ वर्डहरू छ। त्यो छ आठवटा वर्डहरू नै तपाईँहरूले कुन कलर हो त्यो लेख्नुपर्छ र सिरियली लेख्नु होला है। जे जे देखाउँछ त्यही त्यही सिरियली लेख्नु होला। पछि हामी चेक गर्छौँ कि तपाईँहरूले लेख्नु भएको त्यो कलर चाहिँ एक्ज्याक्ट मिल्यो कि मिलेन भनेर है त। अनि कतिजनाको कतिवटा मिल्यो भन्ने कुरा पनि हामी अहिले एकछिनमा हेर्छौँ। सो स्टार्ट गरेँ है मैले, पेपर र पेन रेडी बनाएर बस्नुहोस् ल।
Good job.
ल।
Let's try this 20.
Okay, I hope सबैजनाले लेख्न भ्याउनु भयो होला। फास्टै हुन्छ यो, 20 सेकेन्डमा गर्नुपर्ने एक्टिभिटी हो। यो छिटो ब्रेनको त्यो स्पिडै चेक गर्ने एक्टिभिटी हो, त्यही भएर फास्टै हुन्छ। अब कतिजनाको मिल्यो मिलेन, एक्चुली तपाईँहरूले के के लेख्नुभयो मेसेजमा लेखिदिनुहोस् त ल, सिरियल्ली सबैजनाले लेख्नुहोस् ल। ओके, अन्जुजीले blue, white, green, red, pink, purple लेख्नु भएको छ। ल हेरौँ है त कतिजनाको मिल्यो ठ्याक्क सिरियल्ली। यो स्लाइड अलि चेन्ज गर्न टाइम लागिरहेछ।
Let's
okay ल, आन्सर चाहिँ यस्तो छ, कतिजनाको मिल्यो आफै चेक गर्नुहोस् है त। ब्लू फर्स्टमा, white, green, red, black, purple, pink, yellow, brown र ग्रे। ल ओके, ल मिलेकोहरूलाई चाहिँ कङ्ग्रेचुलेसन, नमिलेको पनि it's okay है त। सो यसलाई चाहिँ हामी साइकोलोजीको भाषामा स्ट्रुप टेस्ट भनेर भन्छौँ। यसले चाहिँ स्पेसली हाम्रो कग्निटिभ भनेको यो थिङ्किङ ब्रेनको चाहिँ हजुरले वर्ड लेख्न भनेको थियो र अरे। सो सायद कन्फ्युजन भयो होला, it's okay है त, बुझ्नु है त यो किन किन गराएको, यसको इम्पोर्टेन्स के भनेर। सो यसलाई चाहिँ स्ट्रुप टेस्ट भनिन्छ। यसले चाहिँ हाम्रो कग्निटिभ एबिलिटीलाई टेस्ट गर्छ र स्पेसली हामीले कुनै एउटा फोकसको काम गर्न लागेको छौँ भने यो टेस्टहरू गरेर अनि त्यो एक्टिभिटीमा अथवा त्यो काममा गयो भने चाहिँ अलिकति फोकस्ड फिल हुन्छ भन्ने साइन्टिफिक प्रुभनहरू पनि छ। अर्को चाहिँ यसले हाम्रो कग्निटिभ स्पिडलाई पनि हेर्छ, हामी कतिको छिटो त्यो वर्ड र कलर इमेजहरूलाई प्रोसेस गरिरहेछौँ भनेर प्रोसेसिङ स्पिड पनि हेर्छ। सो ओभरअल यसले चाहिँ हाम्रो कग्निटिभ फङ्सनको फोकस र स्पिड कतिको छ भनेर चाहिँ एसेस गर्नलाई युज हुन्छ। यो चाहिँ जस्तै कुनै कुनै कग्निटिभ इम्पेयरमेन्टको केसहरू, ब्रेनहरूको ट्रमा अथवा लर्निङ डिसेबिलिटीहरूमा पनि युज हुन्छ। सो अहिलेको लागि चाहिँ मैले तपाईँहरूलाई यो युज गराएको मेन अब्जेक्टिभ भनेको चाहिँ यो सेसनमा चाहिँ तपाईँहरू फोकस हुनुहोस् भनेर है त, अलिकति माइन्डलाई चाहिँ फोकस गराउनलाई। हस्, thank you so much है तपाईँहरूको पार्टिसिपेसनको लागि। अब हामी सेसनमै जान्छौँ टोटली। अझै मसँग एक दुईवटा प्रश्न छ। मलाई यो क्वेसनहरू राखेपछि चाहिँ तपाईँहरूले एक्ज्याक्ट तपाईँले सोचेको त्यो काम, डेट, टाइमिङ भन्नुपर्ने हुन्छ है त। क्वेसन देखेपछि तपाईँहरूलाई थाहा हुन्छ के रिलेटेड हो भनेर। र सुरुको क्वेसन छ, ल ओके। सो अर्को बिहिबार तपाईँलाई अचानक कुनै एउटा मिठो खानेकुरा खान मन लाग्छ होला कि लाग्दैन होला? सरी, कुन कुरा खान मन लाग्छ होला? Do have any idea अर्को बिहिबार? नो भन्नुभएको छ उमाजीले है। नो, आभासजीले पनि, मीनाक्षीजी, जनकजीले पनि थाहा छैन। ओके, धेरैजनालाई त्यो त टाइमले डिनोट गर्छ भन्नुभएको छ। ठिक छ, थाहा छैन, अहिले थाहा छैन होइन, के खान मन लाग्छ के खान मन लाग्दैन भनेर। अब कसैले मोमो भन्नुभएको छ, यति गेस पनि गर्नुभयो होला। ओके, खानु पनि हुन्छ होला, it's okay है त। अब अर्को क्वेसन छ त्यस्तै, जस्तै अर्को वर्ष तपाईँले यस्तो ठाउँ, कुन यस्तो ठाउँ पुग्न सक्नुहुन्छ जुन तपाईँले अहिलेसम्म पनि सोच्नु भएको छैन? के आइडिया छ? अर्को वर्ष विदेश पुग्छु भनेर लेख्नु भएको छ। No idea. Mustang. Okay, अहिलेसम्म सोचेको छैन भनेको छु है मैले, सोच्नु भएको छ भने चाहिँ फेरि त्यो सोचिसकेको छ नि त। ल, मोफा अफिसरको चेयरमा अरे, नाइस। ओके, गोसाइकुण्ड लेख्नु भएको छ, त्यो सोचेको भयो होइन, सोच्दै नसोचेको ठाउँहरू भन्न खोजेको। ठिक छ, हजुरहरूको एन्सर सबैको राइट छ है, रङ भन्ने केही पनि छैन। जस्तै अर्को कुनै एउटा नयाँ हबी, रुचि कहिलेदेखि गर्न मन लाग्छ होला तपाईँलाई? के आइडिया छ? कहिलेदेखि, कुन समयदेखि? कसैलाई छ, कसैलाई छैन? भोलि नै। Okay, next month. जस्तै राति 2 बजे सोच्दा सोच्दै कहिलेकाहीँ निन्द्रा लाग्दैन नि त, सोच्दा सोच्दै तपाईँले कुनै टाइममा एकदम ठुलो मेजर डिसिजन कहिले लिनुहुन्छ होला, के आइडिया छ? छैन होइन? कुन बेला मैले कुन समयमा कुन डिसिजन लिन्छु होला भनेर अहिलेको समयमा तपाईँलाई केही आइडिया छैन मेबी होइन? जस्तै तपाईँले सोचेको जागिर काम, अहिले भने नि एउटा आइडियल काम, आइडियल प्रोफेसनमा कहिलेदेखि सुरु गर्नुहुन्छ, केही आइडिया छ? सोचेको है, म चाहिँ यो गर्छु भनेर सोचेको कहिलेदेखि सुरु गर्नुहुन्छ, केही आइडिया छ? ल, 2 वर्ष भन्नुभएको छ कसैले, कसैले नेक्स्ट इयर। ओके, यो प्रोभाबिलिटी छ नि, हुन नि सक्छ नहुन नि सक्छ होइन, हुन्छ नै भन्ने पनि छैन, न हुँदैन भन्ने पनि छैन। अनि अर्को मेजर क्वेसन चाहिँ तपाईँलाई कुन समयमा चाहिँ जस्तै वाह अब चाहिँ जीवन साँच्चीकै ठिकठाक चल्यो है, अब चाहिँ सोचेको जस्तो भयो है भन्ने चाहिँ कुन समयमा लाग्छ होला? जब नाम निस्किन्छ। ओके, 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 हस् हस्, thank you so much है, सबैजनाले कति मजाले एक्टिभली पार्टिसिपेट गरिदिइरहनु भएको छ। मैले यो प्रश्नहरू चाहिँ किन राखेको भन्दाखेरि मेबी कति कुराहरू मेबी तपाईँहरूले सोच्नु भएको छ होला यो टाइममा हुन्छ, यो टाइममा गर्छु भनेर। कति कुराहरू चाहिँ स्टिल we are unknown नि त। अब के खान मन लाग्छ, को व्यक्तिसँग भेट हुन्छ 2 वर्षपछि, कस्तो ठाउँमा पुगिन्छ, मेबी यो अब इक्जामको तयारी गरिराख्दाखेरि अब अहिलेको यो अलिकति भनौँ न अन्यल अनिश्चितताको परिस्थिति छ। यसपछि चाहिँ कुन ठ्याक्क सोचेको समयमा त्यो काम हुन्छ कि हुँदैन, त्यो इक्जाम हुन्छ कि हुँदैन, त्यो ठाउँमा पुगिन्छ कि पुगिँदैन, स्टिल we are unknown नि त। धेरै कुराहरू आफ्नै लाइफसँग जोडिएको कुराहरू पनि एकदम अनसर्टेन छ होइन। अनि which is life है, लाइफ is totally uncertain. कहाँ गएर कहिले के हुन्छ भन्ने कुराहरू हामीले कहिले पनि त्यो सोचेको प्लान गरेको समयमा हुँदैन। मेबी प्लान गरेको कुरा हुन सक्छ, तर ठ्याक्क त्यही समय, त्यही परिस्थिति, त्यही मिति, त्यही व्यक्तिसँग त्यही ठाउँमा चाहिँ नहुन पनि सक्छ, होइन? त्यही भएर चाहिँ यसबाट मैले हजुरहरूलाई अलिकति के जानकारी दिन चाहेँ भन्दाखेरि सबै कुरा चाहिँ हामीले सोचेको जस्तो हुँदैन। कुनै टाइम, कुनै समय चाहिँ हाम्रो लागि अलिकति फरक तरिकाले पनि प्रस्तुत हुन्छ। इभन हाम्रै लाइफसँग जोडिएको हाम्रै कुराहरू त हामीलाई कति भनौँ न आफूलाई कति चिनिसकेपछि पनि त्यो कुरा पछि गएर चाहिँ यो समयमा यही हुन्छ भन्ने कुराहरू थाहा हुँदैन भने अब बाहिर हाम्रो कन्ट्रोलमा नभएको कुराहरू त झन् कति छ कति छ, होइन? सो यस्तै परिस्थितिहरूले नै लाइफ बनाएको छ अनि which is beautiful नि त फेरि, होइन? यही अनसर्टेन के हुन्छ भोलिको दिनमा भन्ने कुराहरू थाहा नभएर नै हामी त्यो एउटा भनौँ न फेथले, त्यो एउटा एम्बिसनले, त्यो एउटा मोटिभेसनले, त्यो एउटा गोलले चाहिँ हामी अगाडि बढिरहेको छौँ। हामीलाई भोलिको दिनमा यो हुन्छ भन्ने थाहा भयो भने त मेबी हामी आज यहीँ नै पज गर्छौँ होला, त्यो भइहाल्छ नि, किन त्यसको लागि ट्राई गर्नु पर्यो र, त्यो दिन त्यो यति बेला हुनेवाला नै छ नि, किन त्यो अहिले सोचेर त्यसमा टेन्सन लिनु पर्यो र भन्ने हामी त्यो तरिकाले सोच्थ्यौँ होला नि त, होइन? अथवा कुनै एकदमै विपदको एकदमै सोच्दै नसोचेको घटना आउनेवाला छ लाइफमा भने पनि त्यसको लागि प्रि प्लान गर्थ्यौँ होला, प्रिपेयर गर्थ्यौँ होला, तर त्यस्तो हुन सक्दैन, होइन? कति कुराहरू, धेरै कुराहरू अनसर्टेन छ लाइफमा र यसले नै लाइफ बनाएको छ भन्ने कुरामा मेबी तपाईँहरू सबैजना एग्री गर्नुहुन्छ होला, I guess. Do you agree? ल, एग्री गर्छु भन्ने जतिले चाहिँ यस भनिदिनु है त। 100% लेख्नु भएको छ। समय परिस्थितिले कहाँ पुऱ्याउँछ अत्तो पत्तो छैन पनि भन्नुभएको छ। यस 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 यस। ल, सबैजनाले यो स्टेटमेन्टमा एग्री गर्नुभएको छ। ओके, सो हामी एग्री पनि किन गरिरहेछौँ भन्दाखेरि we know नि त, हामीले योभन्दा अगाडि कति त्यस्तो परिस्थितिहरू भोगिसक्यौँ जुन हाम्रो कल्पनामै थिएन, होइन? त्यो परिस्थितिहरूले हामीलाई डाइरेक्टली इन्डाइरेक्टली इम्प्याक्ट पारेको छ, कति कुराले लेसन लर्न पनि गराएको छ। यस्तो खालको परिस्थितिमा यसरी प्रिपेयर्ड हुनुपर्ने रहेछ भनेर कति कुराले एकदमै नमिठो भनौँ न त्यो लेसनहरू पनि सिकाएर गएको छ। कति कुरा स्टिल मनमा छ, त्योलाई हामीले निकाल्नै सकिरहेको छैनौँ, होइन? पास्ट त्यो मेमोरिजहरू छ नि त। सो यो सबै कुराहरूले चाहिँ के बुझाउँछ भन्दाखेरि लाइफ is uncertain र हामी हेर्न सक्छौँ है। अब एग्री गर्नु भएकोलाई त स्टिल त्यो भइहाल्यो, गर्नु नभएकोलाई पनि हामी जस्तै अब पास्टको कुराहरू जुन चाहिँ यो सबैजनाले भोगेको होइन, आफ्नो पर्सनल कुरा त छँदैछ, सबैजनाले भोगेको कुराहरू जस्तै यो माओवादी 10 वर्ष युद्ध, जसले गर्दाखेरि हजारौँ मान्छेहरू बित्नुभयो, होइन? कतिजना चाहिँ अब अपाङ्ग हुनुभयो। यो पनि सोचेको थिएन होला त्यो समयमा, होइन, यस्तो खालको नेपालमा यस्तो खालको युद्ध हुन्छ भनेर। अर्को यो भुइँचालोको कुरा, 2015को भुइँचालोको कुरा, कतिजनाको जनधन सबै क्षति भयो, होइन? कतिजनाको परिवारहरू गुम्नुभयो, कतिजनाको हात खुट्टा अथवा भनौँ न शारीरिक अपाङ्गता हुनुभयो, कतिजनाको बिजनेस चौपट भयो अथवा सबै प्रपर्टी सकियो होला, होइन? अब यो कुराले पनि एउटा त्यो भनौँ न यो इन्भाइरोमेन्टको यो हामीले हाम्रो कन्ट्रोलमा नभएको यो अनसर्टेन कुराहरूलाई जनाउँछ। अब त्यही अर्थक्वेकको लगत्तै ब्लकेड भयो इन्डियाले गरेको, होइन? कतिजनाको घरमा ग्यासको अभावले कति दिनसम्म चिउरा चिया खाएर अथवा भनौँ न फुक्का कुरा पकाउन नसक्ने कुराहरू खाएर पनि बित्यो। पेट्रोलको अभाव भयो, कतिजनाले हस्पिटल जान भ्याउनु भएन होला गाडी नचलेर। त्यस्ता विभिन्न कुराहरूले पनि हाम्रो यो भनौँ न आगामी परिस्थिति, योभन्दा अगाडिका परिस्थितिहरूले पनि हामीलाई चाहिँ हाम्रो हातमा कति कुराहरू छैन, कति कुराहरू चाहिँ अनिश्चित छ र हामी त्यसको भागीदार डाइरेक्टली इन्डाइरेक्टली हाम्रो लाइफमा त्यसले कति प्रभाव पारिरहेछ भन्ने कुरा पनि हामीले बुझेर भोगेर आएको कुरा। अब यो पनि तपाईँलाई भनिरहनु परेन, सबैले देखेकै कुराहरू भयो, होइन? लेटेस्ट यो कोभिडको कुराहरू भयो र अहिलेको स्पेसली अहिले जुन डाइरेक्टली इन्डाइरेक्टली हामीले खेपिरहेको यो इम्प्याक्टहरू जेन्जी मुभमेन्टको कुराले पनि हाम्रो लाइफमा यसले पनि असर गरिरहेछ। यो पनि हाम्रो लागि अनसर्टेन थियो, होइन? एक्कासी आएको कुराहरू, सरकारै परिवर्तन गरेर ठुलो रूपमा चाहिँ अब त्यत्रो व्यक्तिहरू मर्नुभयो, होइन? अब यो सबै कुराहरू हाम्रो लाइफमा अनसर्टेन थियो, हाम्रो हातमा थिएन, हुने कुरा भएर छोड्यो, यसले हामीलाई असर गर्यो, होइन? त्यो डाइरेक्ट पोजिटिभ असर पनि गर्यो होला कसैलाई, कसैलाई त्यसले एकदमै नराम्रो नेगेटिभ असर पनि गर्यो। अब यो त भयो कमनली हामी सबैले भोगेका कुराहरू जुन हाम्रो बसमा थिएन, भयो गयो, त्यसले आफ्नो छाप छोड्यो।
अब पर्सनल लेभलमा पनि, हाम्रो आफ्नो व्यक्तिगत लाइफमा, हाम्रो पारिवारिक लाइफमा पनि अब कुनै रोगहरू देखा परेको, एक्सिडेन्ट भएको, मृत्यु भएको, कसैको जागिर गुमेको होइन, कसै घरमा चोरी डकैती भएको, कोही ऋणमा डुबेको, कसैको सम्बन्धहरू बिग्रिएको, छुटेको होइन, कोही एकदमै आफ्नो नजिकको मान्छेसँग पनि झगडा, मनमुटाव भएको, अथवा कसैको बिजनेसहरू पनि स्टार्ट भएको जुन चाहिँ घाटामा नाफामा गएको। अब यस्ता विभिन्न किसिमका पर्सनल लेभलका अनसर्टिनिटीहरू पनि छ नि त, जुन हामी भोगिरहेको छौँ। स्टिल त्यसलाई कोप गरेर अगाडि बढिरहेछौँ। कोप गर्न नसकेको केसमा त्यसमा हामी आफै सफरर पनि भइरहेको छौँ होइन। सो अहिलेको लागि अब मैले यो अलिकति ब्याकग्राउन्ड भूमिका निभाउनुको कारण चाहिँ, सो लाइफ अहिलेसम्म जति उमेरको छौँ हामी यहाँ सबैजना, केही न केही अनसर्टेन इभेन्टहरू हाम्रो लाइफमा भइरहेको छ र त्यो हामीले भोगेर त्यसबाट निक्लेर पनि आइरहेको छौँ नि त। सो अहिले तपाईँहरूको अब यो अन्यलको परिस्थिति जुन मैले अगाडि सोधेको थिएँ, यसले कतिको असर पारिरहेछ छ कि छैन भनेर, मेबी यो एउटा सूचनाको कारण पनि हुनसक्छ होइन। अब सरकार यो जेनजी मुभमेन्ट पछि सरकारले अब नीतिगत रूपमा विभिन्न भनौँ न सूचनाहरू लिएर आयो। अब मेबी यसको भनौँ न इफेक्टिभनेस, प्रभावकारिता हुन्छ, यसले यो तरिकाले काम गर्दा राम्रो हुन्छ भन्ने सोचले पनि लिएर आयो होला। त्यो कारणले अब पोलिसीमा परिवर्तन गर्दा, भनौँ न कार्यान्वयन गर्ने तरिकाहरूमा परिवर्तन गर्दाखेरि हामीमा पनि त्यो अनिश्चितता, त्यो एउटा स्टेबिलिटीमा अलिकति भए भए पनि कता कता हामीलाई पनि असर गर्यो होइन। अब यो सबै कुराहरू छ हामीसँग, यहीको बावजुद पनि तपाईँहरू प्रिपेरेसन गरिरहनु भएको छ, अब होइन, एउटा होप लिएर अगाडि बढिरहनु भएको छ। तर पनि स्टिल कता कता हामीलाई चाहिँ भनौँ न मेन्टल्ली के होला कसो होला भन्ने एउटा फियर, एउटा पछि भविष्यको चिन्ता, एङ्जाइटी कता कता चाहिँ छ भन्ने कुराहरू पनि अलिकति मैले अगाडिको त्यो क्वेसनबाट बुझेँ होइन। सो अहिले स्पेसली भन्नुपर्दाखेरि चाहिँ अब यस्ता कुराहरूले, स्पेसली यो अहिलेको लोकसेवाको तयारीको कुराहरूले चाहिँ तपाईँहरूलाई कस्तो खालको फिलिङ्सहरू उत्पन्न भइरहेको छ? अघि हामी थटमा गयौँ, विचारहरू कस्तो आइरहेको छ भन्ने। अब अहिले चाहिँ त्यो विचारहरू, त्यो कुराहरू सम्झिँदा, त्यो रिपिटेडली त्यही कुराहरू दिमागमा खेल्दाखेरि चाहिँ आफ्नो भावना चाहिँ कस्तो कस्तो फिल गरिरहनु भएको छ, अलिकति भनिदिनुहोस् त। उमाजीले डिमोटिभेटेड भन्नुभएको छ, जनकजीले स्याड, प्लान बी राख्नुपर्ने रहेछ भन्नुभएको छ अर्पणजीले, एकदमै स्याड, होपलेस भन्नुभएको छ पूजाजीले, Totally demotivated, confuse, demotivated, sad, पढ्नै सकिरहेको छैन, कम्प्लिटली फ्रस्ट्रेटेड, जिन्दगी दर्पण छाया भन्नुभएको छ, फिलिङ ब्याड, छोडिदिउँ जस्तो फिल भइरहेछ लोकसेवा भन्नुभएको छ एकजनाले, कन्फ्युज भन्नुभएको छ। ओके, सोच्याभन्दा बढी टाइम लाग्ला तर नो लुज होप, अप्टिमिस्टिक भन्नुभएको छ, कोहीले एङ्ग्री पनि भन्नुभएको छ, क्वाइट फ्रस्ट्रेटिङ पनि भन्नुभएको छ। ओके, हस्, thank you so much है। मैले सबैको पढ्दाखेरि अब लगभग त्यस्तै त्यस्तै रिलेटेड नै छ, डिमोटिभेटेड, फ्रस्ट्रेटेड, कन्फ्युज, कोही कोही चाहिँ अलिकति पोजिटिभ पनि छु, होप छोडेको छैन, मोटिभेटेड पनि छु भन्नुभएको छ। सो ओके, तपाईँहरूको यो परिस्थितिमा तपाईँहरूको यस्तो फिलिङ्स आउनु, अघि जस्तो रिपिटेटिभ थटहरू आउनु, which is एकदम नर्मल हो है। सो कतिलाई यो मलाई के भइरहेछ होला, किन यस्तो विचारहरू आइरहेछ होला, किन म यस्तो इरिटेटेड भइरहेको छु अहिले, किन म यस्तो एकदम दुखी भइरहेको छु, किन म यस्तो मोटिभेटेड फिल गरिरहेको छु भन्ने पनि प्रश्नहरू आइरहेको हुनसक्छ, which is normal. किनभनेदेखि यो तपाईँहरूले जुन एउटा भनौँ न यसपछि यो गर्छु, यसपछि यो गर्छु भनिरहेको एउटा वेमा चाहिँ एउटा बाधा जस्तो आएको जस्तो फिल भएको छ नि त। गभर्मेन्टले लिएको डिसिजनले चाहिँ केले ह्याम्पर गरिरहेछ यो प्रोसेसमा भन्ने फिल भएर त्यसमा स्याड फिल गर्नु, त्यसमा होपलेस फिल गर्नु, त्यसमा डिमोटिभेटेड फिल गर्नु, which is normal है। अब यसलाई हामीले त्यस्तो ठुलो रूपमा हेर्नु पर्दैन, किनभनेदेखि यो यस्तो अनसर्टेन समयमा यस्तै नै हुन्छ क्या सबैलाई नै। कुनै अनसर्टेनिटी मेरो लाइफमा आयो भने पनि त्यो बेलामा मलाई आउने फिलिङ्स, मलाई आउने थट पनि यस्तै हुन्छ। So which is this is normal है। हामी ह्युमन हो, हाम्रो इमोसन्सहरू हाम्रो परिस्थिति अनुसारले फरक फेरबदल हुन्छ होइन। त्यही भएर यसमा आत्तिनु पर्दैन। तर आत्तिनु कुन बेला पर्छ भन्दाखेरि जब यो फिलिङ्स चाहिँ, यस्ता सोचहरू, यस्ता फिलिङ्सहरूले चाहिँ तपाईँहरूलाई अब दिनदिनै असर गर्न थालिरहेछ, पढाइमा असर गर्न थालिरहेछ, सम्बन्धमा असर गर्न थालिरहेछ, होइन? अनि तपाईँको गोल एउटा सेट गर्नुभएको छ नि त, यति टाइममा चाहिँ म इक्जाम दिएर यसरी चाहिँ पास गर्छु भनेर, त्यो गोलमा चाहिँ ह्याम्पर गरिरहेछ भने चाहिँ अब चाहिँ अलिकति केही मेजर्सहरू त्यसको लागि चाहिँ हामीले कसरी चाहिँ यसलाई समाधान गर्ने, अब यस्तो खालको फिलिङ्सलाई चाहिँ कसरी हामी व्यवस्थापन गर्ने अथवा कसरी पोजिटिभ हुने, कसरी मोटिभेटेड हुने भन्ने कुराहरू चाहिँ हामीले सोच्न जरुरी छ। र आज अलिकति म केही टिप्सहरू हजुरलाई यही विषयमा चाहिँ भन्नु गइरहेको छु है। सो यो अनसर्टिनिटीले ठुलो लेसन पनि सिकाउँछ लाइफमा, तर कहिलेकाहीँ यो अनसर्टिनिटीलाई म्यानेज गर्न सकिएन भने यसले चाहिँ हामीलाई चाहिँ नेगेटिभ इम्प्याक्ट छोडेर पनि जान सक्छ, होइन? फियर, एङ्जाइटी जस्तो खालको सिचुएसनहरूमा छोडेर पनि जान सक्छ। त्यही भएर यो परिस्थिति, अप्ठ्यारो परिस्थितिमा ह्यान्डल कसरी गर्ने भन्ने कुरा सिक्न जरुरी छ। अर्को चाहिँ यो अनसर्टिनिटीको रिलेसनै हुन्छ कि, जस्तै अनसर्टिनिटी छ केही कुराको, अघि हजुरले भन्नुभयो नि त, डर, फियर हुन्छ, ला के होला भन्ने जस्तो फियर भइराखेको हुन्छ। अनि त्यो फियरले बिस्तारै भित्रभित्र स्ट्रेसहरू पनि निम्त्याउन थालिरहेको हुन्छ, होइन? स्ट्रेसका लक्षणहरू देखाउन थालिरहेको हुन्छ। त्यो स्ट्रेसको लक्षणलाई नै हामीले व्यवस्थापन गर्न सकेनौँ भने पछि त्यो एङ्जाइटीमा पनि कन्भर्ट हुन थाल्छ। त्यही भएर चाहिँ अनसर्टिनिटीको रिलेसन चाहिँ पोजिटिभ भन्दा पनि होला, कोही व्यक्तिलाई चाहिँ केही तरिकाले लेसन लर्न पनि गराएको हुनसक्छ, तर मोस्ट अफ the व्यक्तिलाई चाहिँ यसले फियर, स्ट्रेस, एन्जाइटी दिएर पनि जाने गर्छ, होइन? अब तपाईँहरूले धेरै उसमा पनि सुनिरहनु भएको होला, हामी अब ढुङ्गे युगदेखि नै सर्भाइभल इन्स्टिङ्क्टमा चाहिँ अगाडि बढिरहेछौँ नि त। त्यही बेलादेखि हन्टिङ गर्ने, अनि हन्टिङ गर्न जाँदाखेरि भनौँ न एकदम अलर्ट हुने, अनि हामीलाई पनि कसैले चाहिँ हार्म गर्न आउँछ कि भन्ने नेगेटिभ त्यही बेलादेखि नै हाम्रो माइन्ड सेट चाहिँ अलिकति नराम्रो कुरा हुनसक्छ, हामी चाहिँ अलर्ट हुनुपर्छ है भन्ने खालको त्यो माइन्ड सेट लिएर हामी अहिले यहाँसम्म आएको हौँ, होइन? त्यही भएर पोजिटिभ यो कुराहरूले चाहिँ हामीलाई सिकाउँछ नि त लेसन, अथवा हामीलाई केही प्रोडक्टिभ हुन पनि सिकाउँछ होला नि त भन्दा पनि फर्स्टमा चाहिँ अलिकति नेगेटिभिटी नै बढी आउँछ, डरै लाग्छ, होइन? चिन्ता नै लाग्छ, के होला कसो होला भन्ने त्यो अनसर्टिनिटी नै फिल हुन्छ। त्यही भएर चाहिँ धेरैजना व्यक्तिलाई चाहिँ यो फियर, स्ट्रेस र एङ्जाइटी नै धेरै हुनसक्छ भन्ने हिसाबले चाहिँ हामीले अलिकति यसलाई कसरी म्यानेज गर्ने भन्ने विषयवस्तुमा आज कुराकानी गर्छौँ। फियर र स्ट्रेस र एन्जाइटीको कन्सेप्ट भन्दैछु भन्नुभएको छ। स्ट्रेस, स्पेसली स्ट्रेस भनेको चाहिँ तनाव भयो, होइन? कुनै पनि कुरा चाहिँ हाम्रो लाइफमा हुन्छ, त्यो कुरा चाहिँ हाम्रो लागि ठिक भएन भनौँ न, हामीले सोचेको जस्तो भएन, ठिक भएन, हाम्रो लागि त्यसले असर गर्यो भन्ने चाहिँ हामीले केही हदसम्म त्यो कुरा चाहिँ त्यो कुरामा चाहिँ स्ट्रेस आउट हुने भनिन्छ नि, तनाव लिने। अनि अब त्यो तनाव, कुनै कुनै तनाव चाहिँ हाम्रो लागि इम्पोर्टेन्ट पनि हुन्छ भन्छ, त्यो तनावले हामीलाई अझ प्रोडक्टिभ बनाउन, अझ अगाडि बढ्नलाई मद्दत गर्छ भन्छ। तर त्यो तनावको लेभल पनि बढ्दै गएपछि, धेरै भएपछि त्यसले हाम्रो शारीरिक भनौँ बडीमा अब प्रेसरहरूको समस्या दिने, होइन, हार्ट एट्याकको समस्या दिने, मसल क्राम्पहरू, जिउ दुख्ने समस्या दिने, त्यस्ता कुराहरू हुन्छ। सो त्यसलाई तनाव भनिन्छ। एङ्जाइटी भनेको चाहिँ केही कुरा सोचेर, होइन, हुँदै नभएको कुरा सोचेर चाहिँ एकदमै धेरै त्यसमा फियर गर्ने कि फियर गर्दा गर्दा चाहिँ कहिले के हुन्छ भने मुटुको ढुकढुकी नै बढ्न थाल्छ, होइन, हात खुट्टै काम्न थाल्छ, खलखल पसिना आउन थाल्छ, अनि एकदमै भनौँ न सिद्धिन्छ, अब खत्तम भयो भन्ने जस्ता थटहरू आउन थाल्छ। हो, त्यसलाई चाहिँ एङ्जाइटी भनिन्छ। स्ट्रेस सबैलाई हुनसक्छ, तर स्ट्रेसले एङ्जाइटी पनि हुनसक्छ, होइन? तर कहिलेकाहीँ चाहिँ थोरै स्ट्रेस हाम्रो लागि काम दिने पनि हुनसक्छ, राम्रो पनि हुनसक्छ। त्यही भएर अलिकति फरक भनेको चाहिँ सबैको लागि स्ट्रेस हुनसक्छ, तर सबैको लागि एङ्जाइटी चाहिँ हुन नहुन पनि सक्छ है त। अब यसमा अझै डिटेलमा हामी पछि कुराकानी गरौँला, होइन, कुनै सेसनमा मिल्यो भने। अहिले चाहिँ हामी अलिकति बढी अनसर्टिनिटीमै फोकस हौँ। एङ्जाइटीले प्यानिक एट्याक पनि ल्याउन सक्छ, यहाँ प्यानिक पनि हुन्छ भन्नुभएको छ। एकदम एङ्जाइटीको चाहिँ एक्सट्रिम फर्ममा गयो भने चाहिँ त्यसले प्यानिक एट्याक लिएर आउँछ। अघि भनेको जस्तै मुटु नै फुट्ला जस्तो भएर निस्किने, सास छिटो छिटो चल्ने, हात खुट्टा काम्न थाल्ने, होइन, रिङ्गटा लाएर केही नदेखेको जस्तो हुने, अब त्यसलाई चाहिँ प्यानिक एट्याकहरू भनेर भनिन्छ है त। सो अब यो त्यति धेरै डिटेलमा कम्प्लिकेटेड रूपमा नजाउँ, यति बुझौँ कि अनसर्टिनिटी केही कुराको छ भने चाहिँ बिस्तारै त्यसले फियर जेनेरेट गर्न सक्छ, फियरले स्ट्रेस दिन सक्छ, अनि स्ट्रेस चाहिँ त्यसलाई स्ट्रेसमा काम भएन, त्यसलाई म्यानेजमेन्टको काम भएन भने चाहिँ त्यसले एङ्जाइटीमा टर्न गर्न सक्छ भनेर चाहिँ एउटा यस्तो रिलेसन छ है त।
र अघि भनिहालेँ, एङ्जाइटीले चाहिँ हामीलाई अब भनौँ न यो फ्रन्टल लोब भनेर भनिन्छ, हाम्रो सोच्ने दिमाग होइन, मोटिभेटेड हुने दिमाग, फोकस गर्ने दिमागलाई चाहिँ यसले सटडाउन गरिदिन्छ। त्यही भएर हामी अघि म पढ्न सकिरहेको छैन, मोटिभेटेड हुन सकिरहेको छैन भन्ने कुरा चाहिँ यो मेबी सिम्टम्स अफ थोरै मात्रामा एङ्जाइटीको सिम्टम, फियरको सिम्टम पनि हुनसक्छ है त। अर्को चाहिँ अब यो इमोसनल ब्रेन होइन, यहाँ हाम्रो इमोसनल ब्रेन हुन्छ, लिम्बिक सिस्टम भन्छ। अब एकदमै धेरै इमोसनल हाइटिङ हुन्छ क्या, जस्तै एकदमै धेरै दुःख लाग्ने, डर लाग्ने, चिन्ता लाग्ने हुनसक्छ। अर्को यो सर्भाइभल ब्रेन भनेर भनिन्छ यो ब्रेन स्टेमलाई। यसले चाहिँ हाम्रो रेस्पिरेसन होइन, अघि सास फुल्ने, भनौँ न यसले हाम्रो स्लिपलाई हेर्छ, निन्द्रालाई हेर्छ, निन्द्रा नलाग्ने हो, त्यस्तो त्यस्तो हुनसक्छ। सो एन्जाइटीले हाम्रो भनौँ न ब्रेनकै स्ट्रक्चर अथवा त्यसको पर्फर्मेन्स, त्यसको फङ्सनमा चाहिँ अलिकति परिवर्तन लिएर आएर शारीरिक फिजिकल चेन्जेसहरू पनि लिएर आउन सक्छ। र यो फिजिकल चेन्जेस लिएर आउने कुरा चाहिँ कसरी बुझ्ने भन्दाखेरि जसरी हामी पहिलाको जस्तो एक्टिभ होइन, फ्रेस फिल गर्दैनौँ, हामीलाई निन्द्रा लाग्न बिस्तारै कम हुन थालेको छ, अथवा रिपिटेडली हाम्रो पढाइसँग फोकस भएर गोल ओरिएन्टेड भएर काम गर्ने बानी बिस्तारै घट्न थालेको छ, एकदमै डिस्ट्र्याक्टेड हुने, एकदमै धेरै चिन्ताका कुराहरू आउने, अनि भनौँ न सास अघि भने जस्तै एकदमै सास फेर्न गाह्रो भए जस्तो फिल हुन थाल्ने, हातखुट्टा त्यो चिन्ताको कुरा सोच्ने बित्तिकै जिउ काम्न थाल्ने होइन, पसिनाहरू आउन थाल्ने, अब त्यस्तो खालको अलिअलि सिम्टम्सहरू देखा पर्न थाल्यो भने चाहिँ ओके, यो कुराले मलाई एकदमै धेरै एफेक्ट गरिरहेछ कि अब मैले चाहिँ हेल्प लिनुपर्छ कि भन्ने कुरा चाहिँ बुझ्न जरुरी छ है त। सो यसको बारेमा अझै धेरै डिटेलली कुरा गर्न सकिन्छ, तर आज हामी अलिकति अनसर्टिनिटीलाई कसरी म्यानेज गर्ने भन्ने कुराहरू गरिरहेछौँ। यदि अब एङ्जाइटीको सिम्टमहरू तपाईँहरूले अब मजाले गुगलमा सर्च गरेर पनि थाहा पाउनुहुन्छ। यदि एङ्जाइटी नै सुरु भइसकेको छ, एकदमै हाई लेभलको स्ट्रेस सुरु भइसकेको छ भने चाहिँ प्लिज सिक हेल्प भन्छु। होइन भने चाहिँ if you can manage, अब म केही म्यानेजमेन्टको टिप्सहरू भन्छु, हामी त्यो कुराहरू गऱ्यौँ भने अभियसली हामी आफ्नै लेभलमा पनि त्यो कुराहरूलाई म्यानेज गर्न सक्छौँ है त। सो अर्को कुरा चाहिँ फियर चाहिँ बाहिर जुन बाहिर देखिन्छ नि, बाहिर ओहो यस्तो छ भन्नुभन्दा पनि हाम्रो इमेजिनेसनमै धेरै हुन्छ भनेर भन्छ है। यो चाहिँ साइकोलोजिकली नै भनिन्छ। केही कुरा हुनुभन्दा अगाडि नै त्यो चाहिँ यस्तो हुनसक्छ भनेर चाहिँ हामी धेरै त्यसलाई चाहिँ नेभिगेट गरेर आफ्नै टाउकोमै त्यो कुरालाई भारी बनाएर चाहिँ हामी त्यसलाई आफै नै आफैले फियर जेनेरेट गर्छौँ भनेर भनेको छ। त्यही भएर चाहिँ अब यो चाहिँ फेरि साइकोलोजिकल फिनोमिना हो, यो बुझ्नुपर्छ है त। साँच्चीकै त्यो कुराले नै मलाई असर गरेर म फियरफुल भइरहेको छु कि होइन, मैले हेडमै त्यो स्टोरी धेरै बनाएर होइन, हुने नहुने कुरा सबै लिएर आएर चाहिँ म त्यसरी चाहिँ फियर जेनेरेट गरिरहेको छु कि भन्ने कुरा बुझ्न पनि जरुरी छ है त। ल अब बेसिक यो अनसर्टिनिटीले हामीलाई कसरी चाहिँ असर गर्न सक्छ भन्ने कुराहरू केही गरेँ मैले। अब म अलिकति यसलाई म्यानेज गर्ने तरिकातिर जान्छु। अब जस्तै अघि पनि भनिहालेँ, हाम्रो लाइफको नेचरै अनसर्टेन छ होइन, के हुन्छ कसो हुन्छ पत्तो छैन, थाहा छैन, त्यही अनुसारले हामी अगाडि बढिरहेछौँ। त्यही भएर यो अनसर्टेनिटीमै चिन्ता गरेर बस्ने, के होला कसो होला भनेर त्यसलाई भनौँ न आफै त्यो एउटा थट क्रिएट गरेर स्टोरी क्रिएट गरेर बस्ने कि यो अनसर्टेनिटीलाई युज गरेर चाहिँ हामी अझ बढी स्किलफुल, अझ बढी प्रोडक्टिभ अनि हेल्दी कोपिङका कुराहरू चाहिँ सिक्न चाहिँ जरुरी छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। एकजना चाहिँ म्यामले हो कि सर साने लेख्नु भएको रहेछ, वनको बाघले खाओस् या नखाओस् मनको बाघले खान्छ, राइट है। एङ्जाइटी चाहिँ त्यस्तै नै हुन्छ। ओके, अनि मैले भनिहालेँ है, चोइस तपाईँको है त। अब यो अनसर्टिनिटीले ल बर्बादै गर्यो मलाई, खत्तमै गर्यो, अब मेरो भविष्य सिद्धियो, अब के गर्ने कसो गर्ने, मैले किन यो चुज गरेछु त्यो चुज गरेछु भनेर त्यही कुरा रिपिटेडली सोचेर त्यही न्युजहरू रिपिटेडली हेरेर बस्ने कि हामी होइन, यो पिरियडमा चाहिँ अब अलिकति म संयम हुनुपर्छ, मलाई यदि यस्तो सिम्टमहरू देखिरहेछ भने पनि म यसबाट कसरी ओभरकम हौँ र यो रोकिएको पिरियड चाहिँ मेरो लागि एउटा अपर्च्युनिटी पनि हो र यसमा चाहिँ म प्रोडक्टिभ कसरी हौँ भनेर सोच्ने हामीसँग अप्सन जहिले पनि दुईवटा हुन्छ होइन। सो यसमा तपाईँहरू कुन अप्सन चुज गर्नुहुन्छ डिपेन्ड्स अपन you होइन। यहाँ मैले तपाईँलाई पिक्चरमा पनि देखाएको छु, if you want to be a warrior or worrier, यो तपाईँहरूमा डिपेन्ड हुन्छ। So if you want to be a warrior, I have some tips है त। ल यो फलो गर्न सकियो भने हामी अभियसली यो अनसर्टिनिटीबाट बच्न सक्छौँ। मलाई अब थोरै केही क्वेसनहरू लिन मन लाग्यो, छ भने एक दुईवटा राख्नुहोस् न त।
च्याटमा मैले अन गर्न। च्याटमा राख्दा पनि हुन्छ। फोकस कम हुन्छ पढ्ने बेलामा भन्नुभएको छ। अब त्यो फोकस गर्ने एक्सर्साइजहरू गर्नुहोस्। स्पेसली ब्रिदिङ एक्सर्साइजहरू गर्न सिक्नुभयो भने चाहिँ फोकस हुनलाई सजिलो हुन्छ है। रेस्पिरेसनको, ब्रिदिङको, प्राणायाम भन्छ नि, उसमा हो ब्रिदिङ एक्सर्साइजहरू गर्न सिक्नुभयो भने चाहिँ फोकस बढ्छ। सो एकचोटि ट्राई गर्नु होला भन्छु म सुषमाजीलाई। शिशिरजीले यस्तै रिलेटेड न्युज सुन्ने बित्तिकै डिमोटिभेटेड फिल हुन्छ। त्यसो भए आफ्नो स्क्रिन टाइम म्यानेज गर्ने अनि के के सुन्ने के के नसुन्ने भनेर त त्यो तपाईँले डिटरमाइन गर्न सक्नुहुन्छ नि त, कस्तो न्युज हेर्ने कस्तो न्युज नहेर्ने, त्यो चाहिँ म्यानेज गर्नु पर्यो है। अब त्यस्तो डिमोटिभेटिङ न्युजहरू आउने च्यानलहरूलाई चाहिँ अनसब्सक्राइब गर्ने, डिलिट गर्ने, आफूलाई जेले मोटिभेट गर्छ त्यस्तो कुराहरू सुन्ने हेर्ने गर्नु पर्यो। त्यो त इजी सल्युसन छँदैछ होइन। Can a depressed guy with schizophrenia in the past clear Loksewa रे? डिपेन्ड्स अपन यो अहिलेको कन्डिसन कस्तो छ अनि मोटिभेटेड हुनुहुन्छ कि हुनुहुन्न, ट्रिटमेन्ट सिक गरिरहनु भएको छ कि छैन, त्यसले डिपेन्ड गर्छ है त। स्ट्रेसले हेडेक भएको छ, कसरी डिल गर्नु र स्ट्रेस कम गर्नु पर्यो। स्ट्रेस कम गर्नलाई के कुराले स्ट्रेस दिइरहेछ त्यो थाहा पाउनु पर्यो र स्ट्रेस म्यानेजमेन्टको टेक्निकहरू सिक्नु पर्यो। ल, मैले एक दुईवटा लिएँ। अब म हजुरहरूलाई एउटा सानो गेम खेलाउँछु फेरि, मेमोरी गेम। त्यसपछि हामी म्यानेजमेन्टको कुराहरू गर्छौँ है त। अब यो गेममा चाहिँ म तपाईँहरूलाई अहिले यहाँ एउटा पिक्चर देखाउँछु। त्यो पिक्चर चाहिँ लगभग एक मिनट, एक मिनटभित्रमा तपाईँहरूले सबै त्यो पिक्चर लगभग 24वटा छ जस्तो लागेको छ मलाई। 24वटा पिक्चर छ। त्यो 24वटा पिक्चरमा चाहिँ कतिवटासम्म मिलाउन सक्नुहुन्छ त्यो तपाईँहरूले लेख्नु पर्यो है त, अघिको जस्तै पेन र कपी बोकेर। अनि एक मिनट मात्रै टाइम हुन्छ। तपाईँले च्याटमा लेख्न मिल्दैन है, यो अरूलाई थाहा हुन्छ फेरि च्याटमा लेख्नुभयो भने। सो तपाईँहरूले आफ्नो डायरीमा पेन पेन्सिल बोकेर त्यो 24वटा पिक्चरमा तपाईँहरूले चाहिँ कतिवटासम्म याद गर्न सक्नुभयो त्यो चाहिँ लेख्नुहोला। म एकचोटि यहाँ टाइमर लगाउँछु। एक मिनटको समयभित्रमा हामी त्यो गर्नेछौँ है त। ल, सबैजना रेडी हुनुहुन्छ होला है पेन पेन्सिल लिएर? ल हेर्नु है त। हेर्दै लेख्दै गर्न पाइँदैन है, पहिला हेर्ने अनि लेख्ने। यो तपाईँहरूको मेमोरी टेस्ट हो नि, फेरि तपाईँहरू आफैलाई फेरि झुक्काइरहनु भएको हुनसक्छ है हेर्दै लेख्दै गर्नुभयो भने। सो पहिला मजाले हेर्नुहोस् के के छ, त्यसपछि लेख्नुहोस्। ल सक्यो है। ल, कतिजनाले कतिवटा लेख्नुभयो 24वटामा? सिरियली याद गर्नु पर्दैन, कतिवटा लेख्नुभयो भन्नु न। 10वटा लेख्नु भएको रहेछ, nice sir. One plus Nord भनेर आएको छ, 17वटा मिलाउनु भएको रहेछ। नबिनाजीले 14वटा। अरूले खै मेसेज।
मेसेज गर्नुहोस् ल, मेसेज गर्नुहोस् कतिवटा मिलाउनु भयो। वाच, क्लक, डाइस, ग्लास, पाँचवटा, छवटा, पाँचवटा मिलाउनु भएछ पूजाजीले एक मिनटमा। रञ्जनजीले 15वटा, हाम्रो नेपाली असिफजीले 19वटा, जानुकाजीले 15वटा, 24वटा कतिजनाले मिलाउनु भयो? शिशिर खनालजीले 11वटा, आशुतोष 20वटासम्म मिलाउनु भएको रहेछ सुदनजीले। हाम्रो सुदन गुरुङ त होइन नि। 23वटा मिलाउनु भएको रहेछ। डिडी लेखाएको छ नाम चाहिँ है। सुदन गेवाली हो। 14वटा, के 19वटा। ल हस्, thank you so much है तपाईँहरूको पार्टिसिपेसनको लागि। ओके, लगभग 20, 22, 23वटासम्म, 25वटासम्म मिलाउनु भएको रहेछ है त। सो यो सबै सायद यही नै नाम छ होला भन्ने मैले आशा गरेँ है त, डिफ्रेन्ट नाम चाहिँ छैन होला। हस्, यो चाहिँ मैले एउटा सानो रिफ्रेसमेन्ट गराएको। Thank you so much. अब हामी अलिकति म्यानेजमेन्टको कुराहरूमा जान्छौँ। सो हामीले अहिलेसम्म यति कुरा चाहिँ बुझ्यौँ कि अनसर्टिनिटी लाइफमा जुन बेला जहिले पनि हुनसक्छ र यसको हामीले प्रिभेन्सन भन्दा पनि हुन्छ, तर त्यो हुँदाखेरि चाहिँ हामीले आफूले आफूलाई कसरी चाहिँ स्टेबल राख्ने मेन्टली, फिजिकल्ली, र हामीले तय गरेको गोल, हाम्रो एम्बिसन, हाम्रो मोटिभेसनमा चाहिँ हामी कसरी चाहिँ फोकस्ड हुने, मोटिभेटेड हुने भन्ने कुराहरू नै हाम्रो लागि मोर इम्पोर्टेन्ट रहेछ भन्ने I think यहाँसम्म बुझियो होइन। सो अब के के गर्न सकिन्छ त यस्तो अनसर्टिनिटीको बेलामा भन्ने कुराहरू हामी अलिकति हेरौँ। जस्तै रियालिटी चेक फर्स्टमा होइन, केही कुराले तपाईँहरूलाई फियर दिइरहेछ, टेन्सन दिइरहेछ, आइदर त्यो न्युज होस्, कुनै इभेन्ट होस्, कसैले केही भनेको होस् होइन, कुनै पनि कुरा, कुनै पनि तथ्य, कुनै पनि इभेन्ट चाहिँ पहिला सुरु साँच्चीकै त्यो ट्रु हो कि होइन, फेक हो कि यो हामीलाई डिस्ट्र्याक्ट गर्न, डाइभर्ट गर्नलाई चाहिँ आइरहेको छ कि भन्ने चाहिँ हामीले एकदमै बुझ्न जरुरी छ है। सो त्यो कुराहरू कतिको सही हो, कतिको गलत हो, त्यो कुन हिसाबले त्यो निर्णयहरू लिएको हो, कुन हिसाबले त्यो सिचुएसनहरू चाहिँ पैदा भएको हो भन्ने हिसाब त्यो कुराहरूलाई पनि अलिकति हामी एज अ ह्युमन हामीसँग सोच्ने, हामीसँग बुझ्ने क्षमता छ। हामी अब भनौँ न चाइल्डहुड अथवा टिनको एजमा पनि त छैनौँ नि त। सो जहिले पनि रियालिटी चेक गरौँ। इभन सरकारले दिएका विभिन्न निर्णयहरूमा पनि भनौँ न सम्बन्धित आधिकारिक न्युजहरू नै हो कि होइन भन्ने कुराहरू चाहिँ हामीले अलिकति रियालिटी चेक चाहिँ गर्न जरुरी छ है त। सो एउटा यो भयो है, यो त हाम्रो इनिसियल हामीले त्यो कुरा सही हो कि गलत हो भनेर छुट्याउन जरुरी छ भन्ने कुरामा गयौँ। अर्को चाहिँ एउटा यो फेथ भन्ने कुरा छ होइन। अब यो फिलोसफिकल कुरा पनि हुनसक्छ यहाँ कतिजनाको लागि होइन, तर धेरैजना एक्सपर्टहरू, धेरैजना सो कल्ड भनौँ न इन्फ्लुएन्सरहरू अनि एकदम आफ्नो फिलोसफीको फिल्डमा अथवा कुनै पनि आफ्नो प्रोफेसन बिजनेसमा चाहिँ धेरैजनाले यो फेथको कुरालाई लिएर आउनु नै हुन्छ क्या। सो फेथ भन्नेको चाहिँ त्यस्तो कुरा हो जसले चाहिँ हामीलाई जहिले पनि एउटा पोजिटिभ अप्रोच, पोजिटिभ लेन्सबाट हेर्नलाई सिकाउँछ होइन। अनि कुनै पनि कुरा डिसाइडेड छैन नि त, तर राम्रो हुन्छ होला भनेर स्टिल हाम्रो लाइफ त त्यसरी नै अगाडि बढिरहेको छ नि त। सो फेथले चाहिँ हामीलाई मोर पोजिटिभ हुन, मोर फोकस्ड हुन, अनि भनौँ न त्यो कुरालाई चाहिँ हामीले जे सोचेको छ त्यो कुरालाई चाहिँ अकम्प्लिस गर्नलाई चाहिँ हेल्प गर्छ भनेर भनेको छ। त्यही भएर कुनै पनि कुरामा आफू फेथफुल हुनु, आफूले गरेको आफ्नो एक्सन, आफ्नो मेहनतमा चाहिँ बिलिभ गर्नु र भोलिको दिनमा मैले गरिरहेको परिश्रम मेहनतले चाहिँ अभियसली रिजल्ट दिन्छ भनेर त्यसमा फेथफुल हुनु, पोजिटिभ हुनु भनेको चाहिँ नराम्रो कुरा होइन। त्यही भएर चाहिँ यो एकदम फेक ब्लाइन्डली गर्ने कुरा पनि होइन होइन। त्यही भएर चाहिँ फेथ चाहिँ हुनुपर्छ सबैमा भन्ने एउटा यो मैले पार्टलाई चाहिँ अलिकति बुझाउन चाहेँ। र फेथ भनेको जहिले पनि हाम्रो थटबाट आउँछ फेरि होइन, थटबाट आउँछ, हाम्रो सोचबाट आउँछ। हामी पोजिटिभ सोच्ने भनिरहेछौँ नि त। सो थटलाई चाहिँ हामी कसरी पोजिटिभ बनाउन सक्छौँ भन्ने कुरा चाहिँ स्पेसली मेन्टल हेल्थ र साइकोलोजीको कोर पार्ट नै त्यही हो कि हामी सिबिटी भनेर कग्निटिभ बिहेभियर थेरापीहरू गराउँछौँ डिप्रेसनको केसमा, एङ्जाइटीको केसमा, विभिन्न अरू केसहरूमा पनि। स्पेसली त्यसमा के हुन्छ भन्दाखेरि थट, हाम्रो नेगेटिभ थट, हामीले हामीलाई एफेक्ट गरिरहेको डिस्ट्रक्टिभ थटहरूलाई चाहिँ कसरी कन्स्ट्रक्टिभ बनाउने, कसरी पोजिटिभ बनाउने, कसरी भनौँ न त्यो फेथसँग अलाइन गरेर चाहिँ त्यो थटलाई फ्रेम गर्ने भन्ने कुरा नै हामी धेरै सिकाउँछौँ। सो फेथ भनेको थटसँग रिलेटेड हुन्छ र थटलाई कसरी कन्स्ट्रक्टिभ बनाउने, थटलाई कसरी स्ट्रक्चर बनाउने भन्ने कुरा हामी सिक्न जरुरी छ है त। अब यही कुरा हामी अलिकति गर्छौँ यसमा। सो थटलाई रिफ्रेम गर्ने। यहाँ बुद्धले पनि भन्नुभएको छ, "Our life is shaped by our mind, we become what we think", होइन? सो हामीले जे जे सोचिरहेछौँ नि, त्यही अनुसारको ह्युमन चाहिँ हामी हुन्छौँ रे भनेर धेरैजनाले लेख्नु भएको छ क्या यो विषयमा। सो यसले भन्न खोजेकै हामी मोटिभेटिङ हुन्छौँ, हाम्रो थटहरू मोटिभेटिङ आउँछ होइन, यो गर्नुपर्छ, गोल ओरिएन्टेड थट आउँछ, म एक्टिभली यसमा लागि पर्नुपर्छ, मैले एउटा डिसिप्लिन मेन्टेन गर्नुपर्छ, पढाइमा होस् अथवा आफ्नो प्रोफेसनमा होस् भन्ने थटहरू आयो भने त हामी अभियसली हाम्रो एक्सनहरू पनि त्यही अनुसारले अगाडि बढ्छ नि त। तर हाम्रो थटै डिमोटिभेटिङ छ, के हुन्छ र, के हुनसक्छ र, अब देशै खत्तम भइसक्यो, अब यहाँ बसेर के छ र, अथवा मैले गरिरहेको कामले के गर्न सक्छ र भन्ने सब त्यस्तो डिमोटिभेटिङ, अनि हामीलाई नै त्यसले चाहिँ भनौँ न एकदमै त्यसको केही पनि रिजल्ट छैन, आउटकमै केही पनि छैन, त्यस्तो खालको थटहरू आइरहेछ भने चाहिँ अभियसली हामीले त्यो थटलाई चाहिँ रिफ्रेम गर्न सक्छौँ है। त्यो हामीले हामीलाई भनेको कुरा हो नि त। अनि हामीले हामीलाई जे भन्छौँ हामी त्यस्तै हुन्छौँ भनेर भनेको छौँ भनेपछि अभियसली हामीले हामीलाई त राम्रो भन्नु पर्यो नि त राम्रो हुनलाई, होइन? सो थटको कुराहरू आउँछ है। थट कसरी रिफ्रेम गर्ने भन्ने चाहिँ अलिकति यहाँ केही टिप्सहरू छ। अब यो एकदम इजी कुरा हो है, तर हामी प्र्याक्टिकली गर्दै गर्दैनौँ क्या यस्तो कुरा। हामीलाई त्यो नेगेटिभिटी, त्यो मेन्टल रिन्युमिरेसनले यति धेरै त्यो हुन्छ नि खाइसकेको हुन्छ कि हामी त्यसलाई पोजिटिभ लेन्सबाट हेर्नै सकिरहेको हुँदैनौँ कति कुराहरूमा, होइन? त्यही भएर चाहिँ स्पेसली थट रिफ्रेम गर्ने केसमा चाहिँ पहिला सुरु आफूलाई कस्तो सोचहरू आइरहेको छ कुनै पनि परिस्थितिलाई लिएर, आइदर त्यो तपाईँको साथी साथी बिचको डिस्कसन होस् अथवा तपाईँको करियर रिलेटेड होस् अथवा अहिले गभर्मेन्टको नयाँ पोलिसीहरू रिलेटेड होस् होइन, अथवा फाइनेन्सियल कुराहरूलाई रिलेटेड होस्, त्यो कुराहरू सम्बन्धित चाहिँ तपाईँहरूलाई कस्तो विचारहरू आइरहेछ, पहिला सुरु त्यो विचार हेर्नु पर्यो कि होइन, के भनिरहेछ दिमागले स्पेसली तपाईँलाई। अब त्यो हेर्नलाई हामी पहिला सुरु काम हुनु पर्यो, स्टेबल हुनु पर्यो। जस्ट धेरै जसो टाइम हामी सायद अब मोबाइलमै बिजी हुन्छौँ होइन, हामीले आफूलाई आफूलाई टाइम दिइरहेको हुँदैनौँ। त्यही भएर अलिकति आफ्नो लागि टाइम छुट्याएर अलिकति कामनेस प्र्याक्टिस गरेर, ब्रिदिङ प्र्याक्टिस गरेर आफ्नो थटहरू कस्तो कस्तो आइरहेछ केही कुरालाई लिएर हामी त्यो हेर्न सक्छौँ। अनि थट हेरिसकेपछि नै थाहा हुन्छ नि मलाई, ओके यस्तो खालको थटहरू चाहिँ आइरहेको रहेछ रिपिटेडली होइन, यस्तो खालको थट प्याटर्नहरू चाहिँ ममा बनिरहेको रहेछ भनेर जब हामी त्यो थटलाई हेर्न थाल्छौँ, सो त्यही हामी छुट्याउन सक्छौँ कि यो थटले मलाई सजिलो बनाइरहेछ कि यो थटले मलाई झन् गाह्रो अप्ठ्यारो, झन् मलाई टेन्सन दिने, प्रेसर दिने, स्ट्रेस दिने चाहिँ काम गरिरहेछ भनेर हामी त्यहीँ केलाउन सक्छौँ, त्यसलाई त्यहीँ डिफ्रेन्सिएट गर्न सक्छौँ। अनि अब भनौँ न गाह्रो हुने खालको थट आइरहेछ भने त्यसलाई हामी अभियसली पोजिटिभमा टर्न गर्न सक्छौँ भनेर भनेको छ है। जस्तै एउटा म इक्जाम्पल दिन चाहेँ, जस्तै कुनै एउटा इभेन्ट भयो, स्पेसली यही अहिलेको लागि फोकस गरौँ, एउटा नोटिस चाहिँ इस्यु भयो न्यू भ्याकेन्सीहरू चाहिँ नलिने भनेर होइन, त्यो चाहिँ अब एक्सटर्नल इभेन्ट भयो एउटा। अब त्यस्तो खालको नोटिस आइसकेपछि मेबी अब भनौँ न त्यो भ्याकेन्सीको लागि तयारी गरिरहनु भएको व्यक्तिहरूलाई चाहिँ अब के खालको थट आउन सक्छ, ओहो म त अब कहिले पनि सेलेक्ट हुने भएन, मेरो उमेर त बढ्दै गइसक्यो, म त्यसमा इलिजिबल नहुन सक्छु अब यो पजिङले, भ्याकेन्सीको पजले भन्ने जस्तो थटहरू आउन सक्छ होइन। अब यो रातोवाला हेर्नु ल, यो रातोवाला थट आएपछि चाहिँ हामीलाई कस्तो कन्सिक्वेन्सेस होइन, अब हामी त्यसमा कसरी एक्ट गर्न सक्छौँ भने अघि भनेको जस्तै झन् फियरहरू क्रिएट हुने, झन् भविष्यको बारेमा सोच्न थालेर त्यो एङ्जाइटीमै जान थाल्ने होइन, भनौँ न काम भएर बस्न नसक्ने, पढ्न नसक्ने, फोकस हुन नसक्ने खालको चाहिँ हामीमा कन्सिक्वेन्सेसहरू त्यस्तो देखिन सक्छ। सो थटदेखि नै हामी चेन्ज गर्न थालौँ न एकचोटि हाम्रो एक्सनमा, हाम्रो बिहेभियरमा चाहिँ कस्तो खालको चेन्जेस आउन सक्छ होइन। अब यो थटलाई हामी कसरी चेन्ज गर्न सक्छौँ भन्दाखेरि ठिक छ डिले भयो, पज भयो, मेबी केही टाइम दिएको पनि हुनसक्छ मलाई अझ बढी प्रिपेयर गर्नको लागि होइन, म कुन कुरामा चाहिँ अझै बढी मलाई अझै मेहनत चाहिएको छ त्यसमा मैले प्रिपेयर गर्ने टाइम पाउँछु, अथवा मैले यसमा कुनै नयाँ कुरा सिक्न पाउँछु, जुन सिकेको छ, जुन स्किल मैले गेन गरेको छु, जुन कुरा मलाई थाहा छ त्यो त मैले अभियसली कुनै टाइममा युज गर्न सकिहाल्छु नि भनेर जुन जुन नेगेटिभ थट आउँछ, जुन जुन डिफिकल्ट थट आउँछ, त्यसलाई चाहिँ अलिकति पोजिटिभ थटले जुन चाहिँ फेरि गर्न सकिन्छ है, एकदम त्यो भनौँ न सोच्दै नसोचेको थटहरू लिएर आउनु चाहिँ भएन, त्यसलाई चाहिँ ठ्याक्कै रिप्लेस गर्ने पोजिटिभ थटले चाहिँ रिप्लेस गर्नु पर्यो भन्ने चाहिँ थट रिफ्रेमले भन्छ। अरू पनि मैले इक्जाम्पल दिएँ, मेबी तपाईँहरूलाई यो रिपिटेडली नेगेटिभ थटहरू आइरहेको बेलामा you can do it है। कग्निटिभ रेजिलियन्सको लागि यसले हेल्प गर्छ है। जस्तै अब इक्जाम पोस्टपोन भयो भन्ने सिचुएसन छ एउटा, होइन? अब अटोमेटिक थट त के आउँछ, अघि मैले भने नि हाम्रो दिमाग धेरै जस्तो नेगेटिभिटी अथवा त्यो भनौँ न एकदमै अलार्मिङ स्टेजमा चाहिँ धेरै हुन्छ क्या, के नराम्रो हुन्छ कि भन्ने कुरामै धेरै फोकस्ड हुन्छ। सो अटोमेटिक थटमा चाहिँ अब यो इक्जाम पोस्टपोन भयो भनेर आइरहेको केसमा ल सबै सिद्धियो, अब मैले यत्रो तयारी गरिरहेको, अब फेरि म बिर्सिन्छु, अब कहिले पढ्ने फेरि भन्ने खालको आउन सक्छ, अब सबै सिद्धियो भन्ने कुरा जस्तो आउन सक्छ है। यो जस्ट इक्जाम्पल मात्रै हो है, कसैलाई नआउन पनि सक्छ है। अब यस्तो आयो भने चाहिँ इन that case हामीले यस्तो थटलाई चाहिँ ब्यालेन्स कसरी गर्ने भन्दाखेरि ठिक छ, this is delay, यो इन्ड होइन, मेबी केही टाइम लिइरहेछ केही प्रोसेसहरू हुनको लागि, यो टाइममा I can भनौँ न अझै बढी म सिक्न सक्छु भनेर त्यसरी ब्यालेन्स थट गर्न सकियो। अर्को सिस्टम चेन्ज भयो सिचुएसन होइन, मेरो इफर्ट सबै वेस्ट भयो, अब मेबी के थाहा दरबन्दी लोकसेवाको नयाँ दरबन्दीहरू नै लिँदैन कि, अब सबै खत्तम भयो भन्ने थट आउन सक्छ। तर अब यसमा हामी ब्यालेन्स थट के गर्न सक्छौँ, मेरो प्रिपेरेसन स्टिल भ्यालुएबल छ, मैले सिकेको कुरा खेर जाँदैन, अथवा यो टाइममा चाहिँ मैले अघि हजुरले पनि लेख्नुभयो कुनै एउटा नयाँ अप्सन पनि भनौँ न हेर्न सक्छु अथवा केही नयाँ कुरा सिक्न सक्छु भन्ने कुरामा पनि हामी त्यतातिर थटलाई लान पनि सक्छौँ होइन। अर्को अब अनसर्टिनिटी अहिलेकै कुरामा अब मैले केही गर्न सकिनँ, यो मेरो हातमै छैन भन्ने, अब यो सरकारले गरेको डिसिजन के हो के हो, हाम्रो भविष्य खतम भयो भन्ने खालको सोचहरू आउन सक्छ। त्यसलाई ब्यालेन्स थटमा चाहिँ अब जे कुरा मेरो कन्ट्रोलमा छ, जे कुरा मैले गर्न सक्छु मेरो साइडबाट म त्यो 100% दिन्छु, अरू भनेको अब बाहिरको कुरा जुन मेरो कन्ट्रोलमै छैन त्यो त how can I manage भन्ने कुराहरू त्यसरी थटहरू रिप्लेस गर्न सकियो है त। सो यसमा चाहिँ प्र्याक्टिस चाहिन्छ, प्र्याक्टिस गर्नु होला अनि मलाई हजुरले आफै रिजल्ट पाउनुहुन्छ कि। सो कसैलाई पनि एकदमै धेरै नेगेटिभ थटहरू आइरहेछ भनौँ न, सिद्धियो खतम भयो, अब डिमोटिभेटिङ थटहरू आइरहेछ भने ट्राई एकचोटि यो पोजिटिभ थटले, इफेक्टिभ थटहरूले चाहिँ रिप्लेस गर्न ट्राई गर्नुहोस्। के हुन्छ त्यसपछि you can see result for yourself है त। हाम्रो यो मेन्टल हेल्थमा, साइकोलोजीमा एकदम धेरै युज हुन्छ यो थट रिफ्रेमिङको कुराहरू। सो यति भन्दा यहाँसम्म बुझ्नुभयो होला भन्ने मैले आशा गरेँ। सो मैले तपाईँलाई एक्टिभिटी गर्न पनि दिएको छु। र यो पोजिटिभ आउँदैन के भन्नुभएको छ, हो एकचोटि आउँदैन होला, दुईचोटि आउँदैन होला, बस्नुहोस् न, पोजिटिभ थट केही लिएर बस्नुहोस् है, टाइम लगाउनुहोस्, बरु मजाले टाइम लिनुहोस् तर केही निकाल्नुहोस्। यो तपाईँहरूलाई नै मैले दिएँ है त, अब यसमै काम गर्नुहोस्। जस्तै कुनै एउटा सिचुएसन अहिलेको लागि तपाईँहरूलाई के चाहिँ स्ट्रेसफुल भइरहेछ, केले चाहिँ तपाईँहरूलाई टेन्सन दिइरहेछ, स्ट्रेस दिइरहेछ, त्यो मजाले लेख्नुहोस् होइन। त्यसपछि त्यो स्ट्रेसफुल सिचुएसनको बारेमा लेख्दाखेरि कस्तो कस्तो सोचहरू आउँछ त्यो लेख्नुहोस् होइन। अटोमेटिक थटहरू, स्पेसल्ली नेगेटिभ थटहरू धेरै आउँछ भने त्यो पनि लेख्नुहोस् मजाले। त्यसपछि त्यो एक एकवटा नेगेटिभ थटलाई चाहिँ रियलिस्टिक तरिकाले ब्यालेन्स थट के के राख्न सकिन्छ भनेर पनि लेख्नुहोस् अनि ब्यालेन्स थटमा प्र्याक्टिस गर्न थाल्नुहोस् अनि आफूलाई एकचोटि हेर्नुहोस् है त। यो तपाईँहरूलाई मैले एक्टिभिटी होमवर्कको रूपमा राखिदिएँ है त। अब अर्को छ यो स्ट्राटेजिक प्रिपेरेसन ड्युरिङ फ्रिज होइन। अघि भनिहालेँ नि, कुनै व्यक्तिलाई चाहिँ यो अनसर्टिनिटीले चाहिँ लेसन लर्न पनि सिकाउन सक्छ, टाइम फर कुनै एउटा नयाँ कुराको सुरुवातको लागि टाइम पनि दिनलाई आएको पनि भन्ने खालको सोचहरू आउन सक्छ। अब यसलाई हामी त्यसरी पनि हेर्न सक्छौँ नि त होइन। हामीले हेर्ने त हो नि, यसलाई नराम्रो तरिकाले हेर्ने कि राम्रो तरिकाले हेर्ने त obviously depends upon our self नि त। अनि अभियसली राम्रो तरिकाले हेर्दाखेरि नै हामीलाई पोजिटिभली त्यसले इम्प्याक्ट छोड्छ होला नि त। सो फोकस्ड एरियामा जस्तै सिलेबस कभरेज गर्नु पर्ने छ होइन, तपाईँलाई सर्टेन अब इक्जाम दिने बेला भइरहेछ, कतिवटा सिलेबस कभर गर्नुपर्ने छ। अब त्यो स्ट्यान्डर्ड इक्जाम दिने पिरियडमा त हाई प्रेसरै हुन्थ्यो होला, एकदम छिटो छिटो पढ्ने, थोरै थोरै भनौँ न एकदम सर्फेसली पढ्ने, समरीहरू मात्र पढ्ने, मेमोराइजेसन थोरै कम गर्ने, फ्रिक्वेन्ट प्र्याक्टिसहरू कम हुने हुन्थ्यो होला। अब यो डिले फेजले मेबी तपाईँहरूलाई अझै बढी त्यो कुराहरूमा सिक्न बुझ्न टाइम दिइरहेछ कि होइन, अब फेरि मेमोराइजेसन अझै गराउन, अझै क्वेसन आन्सर पेपरहरू प्र्याक्टिस गर्नलाई टाइम दिइरहेछ कि, हामी त्यसरी पनि हेर्न सक्छौँ। अब कसैको राइटिङ स्किलहरू सुधार्ने टाइम पनि हुनसक्छ होइन, एसेहरू लेख्नेदेखि लिएर डिफ्रेन्ट इस्युमा लेख्ने कुराहरू। कसैको अब अघि यहाँ तपाईँहरूले च्याटमा पनि राख्नु भएको थियो, अरू ब्याकअप पनि हेर्नुपर्ने रहेछ कहिलेकाहीँ भन्नुभएको थियो। सो ब्याकअप अप्सन पनि यो टाइममा के हुनसक्छ होला त, यो भएन भने पनि मैले के स्किल सिक्न सक्छु होला त होइन, अल्टरनेटिभ मेरो लागि के के हुनसक्छ भन्ने कुराहरू पनि एक्सप्लोर गर्ने टाइम पनि हुनसक्छ मेबी होइन। सो त्यो हिसाबले पनि यो टाइमलाई हामीले युटिलाइज गर्न सक्छौँ। सो यो एउटा सर्ट यसरी पनि हेर्न सक्छौँ भन्ने पर्सपेक्टिभ भयो। अर्को चाहिँ यो पनि एकदम महत्त्वपूर्ण कुरा छ है, the circle of control भनेर। सो हाम्रो हातमा के छ भन्ने कुरा हामीले आफै विचार गर्नुपर्छ। के कुरा हामी कन्ट्रोल गर्न सक्छौँ, के कुरा हामी मिलाउन सक्छौँ, के कुरा सक्दैनौँ। जस्तै हामीले एक्टिभिटीहरू गर्न लगाउँदा पनि दुईवटा सर्कल बनाउन लाउँछौँ, इनर सर्कल र आउटर सर्कल। यो तपाईँहरूले पनि बनाउँदा हुन्छ मजाले होइन, घरमा बसेर बनाउँदा नि हुन्छ, अहिले यही सेसनमै बिस्तारै बनाउँदा पनि हुन्छ सुन्दै गरेर। सो इनर सर्कलमा चाहिँ हामी हाम्रो हातमा के छ र हामीले के गर्न सक्छौँ भन्ने कुरा लेख्छौँ भने आउटर सर्कलमा चाहिँ हाम्रो हातमा के छैन भन्ने कुराहरू लेख्छौँ होइन। जस्तै हाम्रो हातमा के छैन अहिले यो गभर्मेन्टको डिसिजनलाई लिएर कुराहरू होइन, यो गभर्मेन्टको डिसिजन लिने कुराहरू चेन्ज गर्ने नगर्ने हाम्रो हातमा छैन। इक्जाम अगाडि नै गराउने टाइममै गराउने कुराहरू हाम्रो हातमा छैन। पोलिसीमा भएको चेन्जेसहरू फेरबदल गर्ने कुरा हाम्रो हातमा छैन। कहिले डेट आउँछ आउँदैन भनेर त्यो डिसाइड गर्ने तय गर्ने कुरा हाम्रो हातमा छैन। सो यसमा स्ट्रेस लिएर हामीले त्यसको आउटपुट होइन आउटकम के पाउन सक्छौँ होइन, तर हाम्रो हातमा के छ त भन्दाखेरि हामी त्यो स्टडी our अझै बढाउन सक्छौँ, अझै हामीले अगाडि नबुझेका कन्सेप्टहरू होइन क्लियर नभएका कुराहरू अझै प्र्याक्टिस गर्न सक्छौँ, अझै आफ्नो लागि नयाँ नयाँ स्किलहरू के हुनसक्छ त्यो एक्सप्लोर गर्न सक्छौँ होइन। कतिजना आफ्नो लागि केयर गर्ने टाइम पनि नपाइरहेको दौडादौडको स्थितिमा, जागिर भन यता इक्जाम भन अथवा पढाइ भन त्यो स्थितिमा पनि हुनुहुन्छ होला। उहाँहरूलाई मेबी आफ्नो लागि टाइम दिने, अघि भने जस्तै आफ्नो लागि सोच्ने, त्यो थटहरूमा एकछिन बस्ने टाइम पनि हुनसक्छ होइन। अर्को ब्याकअप प्लानहरू बनाउने टाइम पनि हुनसक्छ। यो कुराहरू त हाम्रो हातमा छ नि त। सो हाम्रो हातमा के छ हामी त त्यो चेन्ज गर्न अभियसली सकिहाल्छौँ, तर छैन नभएको कुरामा स्ट्रेस गरेर चाहिँ त्यसको आउटपुट केही पनि आउँदैन भन्ने कुरा चाहिँ यो सर्कल अफ कन्ट्रोलले भन्छ। अब यसमा तपाईँहरूले पनि आफआफ्नो एउटा सर्कल अफ कन्ट्रोल बनाउन सक्नुहुन्छ। अहिले तपाईँहरूलाई जे कुरा स्ट्रेसफुल भइरहेछ, जे कुरा एकदमै भनौँ न फियरफुल भइरहेछ, त्यो चाहिँ तपाईँको हातमा छ कि छैन त्यसलाई डिल गर्ने, कुन कुरा तपाईँको हातमा छ, कुन कुरा तपाईँको हातमा छैन, र तपाईँले आफ्नो हातमा भएको कुरा पनि गर्न सकिरहनु भएको छ कि छैन, बाहिरको कुरा त छुट्टै होस्, आफ्नो हातमा भइरहेको कुरा पनि गर्न सकिरहनु भएको छ कि छैन, त्यसमा चाहिँ फोकस गर्ने एउटा अपर्च्युनिटी हो है त्यो सर्कल अफ कन्ट्रोल भनेर। यो मैले तपाईँहरूलाई अर्को एउटा अप्सन सिकाएँ है त। सो अहिलेसम्म अलिकति समरी गरौँ, मेबी अगाडिको कुराहरू छुट्दै पनि गयो होला। ओभरअल अब हामी अनसर्टिनिटीलाई कसरी म्यानेज गर्न सक्छौँ त भन्ने कुरा चाहिँ पहिला सुरु हामी रियालिटी चेक गर्न सक्नु पर्यो होइन। राइट मेसेज गइरहेको छ कि छैन, त्यो मेसेज चाहिँ यत्तिकै डिस्ट्र्याक्सन क्रिएट गर्नलाई भइरहेको छ कि राइट मिडियमबाट, अथोराइज मिडियमबाट त्यो कुराहरू आइरहेको छ कि छैन, त्यो कुरा चेक गर्न सक्छौँ। अर्को भनेको चाहिँ हामी आफ्नो थट फेथफुल हुने होइन, र आफ्नो फेथलाई बिलिभ गर्ने र स्पेसली हाम्रो थट, नेगेटिभ थटहरू धेरै आइरहेछ भने त्यसलाई रिफ्रेम गर्ने, पोजिटिभमा लाने, सो that हाम्रो एक्सन पनि त्यही थटकै बेसिसमा होस् भनेर हामी थट रिफ्रेम गर्न सिक्यौँ। अर्को भनेको यही सर्कल अफ कन्ट्रोल भइहाल्यो, हाम्रो हातमा के छ हामी त्यसमा वर्कआउट गर्ने, नभएको कुरामा धेरै चिन्ता नगर्ने भन्ने कुराहरू छ। अब अर्को चाहिँ स्ट्रेस रिलिफको एउटा, यदि यो कुराहरूले चाहिँ धेरै स्ट्रेस दिइरहेछ, एङ्जाइटी दिइरहेछ भने चाहिँ हाम्रो दुईवटा एक्सर्साइज हामी अहिले मैले राखेको छु। एउटा चाहिँ हामी गर्छौँ, एउटा चाहिँ हामी योभन्दा अगाडिको सेसनमा पनि गरिसकेको छ। त्यो एक्सर्साइजहरू तपाईँहरूले गर्न सक्नुहुन्छ है त। सो एउटा प्रोग्रेसिभ मसल रिल्याक्सेसनको एक्सर्साइज छ। यसमा चाहिँ अब तपाईँहरू जस्तो परिस्थितिमा हुनुहुन्छ, कोही सुतिरहनु भयो होला, बेडमा ढल्केर हेरिरहनु भयो होला, कोही चेयरमा बसिरहनु भयो होला, कोही पलेटी कसेर बसिरहनु भएको हुन्छ होला होइन। एकदम आफ्नो बडीलाई चाहिँ रिल्याक्स गरेर छोडिदिनु होला।
अलिकति साइलेन्ट ठाउँमा जानु होला यदि हल्ला केही भइरहेछ भने चाहिँ। अनि आफ्नो बडीलाई रिल्याक्स छोडिदिनुहोस्। र आफ्नो बसिरहेको पोजिसनमा हुनुहुन्छ भने चाहिँ ढाड सिधा गर्ने, होइन? चेयरमा बसिरहनु भयो होला अथवा भुइँमा बसिरहनु भयो होला, ढाड सिधा गर्ने, खुट्टाहरू हातहरू एकदम कडा भइरहेछ भने त्यसलाई लुज छोडिदिने। एकचोटि आफ्नो पोजिसन चाहिँ मिलाउनुहोस् त, हामी छोटो एउटा एक्टिभिटी गर्छौँ। सो I guess position मिलाइसक्नुभयो है। सो सबैजना जहाँ बसिरहनु भएको छ आफ्नो ढाड सिधा राख्नुहोस्, आँखा बन्द गर्नुहोस्, हातहरू खुट्टाहरू लुज छोडिदिनुहोस्, कम्प्लिटली लुज छोडिदिनुहोस् है। एकदम कडा बनाउने, होल्ड गर्ने, यो माथिको सोल्डरहरू टाइट गर्ने त्यस्तो नगर्नुहोस्, मजाले लुज छोडिदिनुहोस्। सुतिरहनु भएको छ भने पनि it's okay, खाटमा आफ्नो शरीरलाई चाहिँ मजाले छोडिदिने है। लुज छोडिदिनु भयो, आँखा बन्द गर्नुहोस्। अब आफ्नो सम्पूर्ण ध्यान श्वास प्रश्वासमा लगाउनुहोस् है। एकचोटि लामो श्वास लिने, एकछिन रोक्ने र बिस्तारै छोड्ने गर्नुहोस्। एकचोटि फेरि लिनुहोस् लामो श्वास, एकछिन रोक्ने र बिस्तारै त्यो सासलाई छोडिदिनुहोस्। अब बिस्तारै आफ्नो ध्यान आफ्नो पैतालातिर लानुहोस्। अब हजुरहरूले त्यो पैतालालाई मजाले कडा बनाउने, खुम्चाउने, सास लिँदै है, सास लिँदै मजाले खुम्चाउने अनि सास छोड्दै फेरि रिलिज गर्ने, हलुका बनाउने गर्नु है त। एकचोटि गरौँ हामी। सास लिउँ, मजाले पैताला खुम्चाउँ र सास छोड्दै पैतालाको मांसपेशीलाई रिलिज गरौँ है। हजुरले राइट साइडमा लेफ्ट साइडमा कता गरिरहनु भएको छ होला। अब एकचोटि फेरि राइट साइडमा गरौँ है त। मजाले खुम्चाउनु, सास लिँदै भित्रभित्र मनमा नै 5 गर्नुहोस्। अब बिस्तारै छोड्नुहोस्। त्यस्तै गरेर लेफ्ट साइडको पनि पैताला, सास लिनुहोस्, 5 गन्दै खुम्चाउनुहोस् र छोड्नुहोस् बिस्तारै। अब हामी राइट साइडको खुट्टा, स्पेसली यो तिघ्रालाई फेरि सास लिँदै खुम्चाउँछौँ 5को गन्तीमा र छोड्छौँ। लेफ्ट साइडको सास लिँदै 5को गन्तीमा खुम्चाउँछौँ र छोड्छौँ। अब हाम्रो फोकस हाम्रो कम्मरको भागमा गर्नुहोला। त्यस्तै गरेर बिस्तारै सास लिँदै 5 गन्दै कम्मरको भाग मजाले खुम्चाउँछौँ र बिस्तारै त्यसलाई पनि लुज गर्छौँ। अब हाम्रो फोकस हाम्रो पेटको भागमा आओस्। बिस्तारै सास लिँदै 5 गन्दै पेटको भाग खुम्चाउँछौँ र बिस्तारै त्यसलाई छोड्छौँ। अब हाम्रो फोकस हाम्रो छातीको भागमा। बिस्तारै सास लिँदै हाम्रो छातीको भाग खुम्चाउँछौँ र सास छोड्दै त्यसलाई रिलिज गर्छौँ। अब हाम्रो फोकस राइट ह्यान्डमा।
मजाले मुठी कस्दै हाम्रो राइट ह्यान्ड पुरै खुम्चाउँछौँ सास लिँदै र सास छोड्दै त्यसलाई पनि रिलिज गर्छौँ। र हाम्रो फोकस अब लेफ्ट ह्यान्डमा। सास लिँदै 5 गन्दै त्यसलाई मजाले खुम्चाउँछौँ र सास छोड्दै बिस्तारै त्यसलाई पनि रिलिज गर्छौँ। अब हाम्रो फोकस हाम्रो गर्दनमा, पछाडिपट्टि सोल्डरमा। सास लिन्छौँ, मजाले खुम्चाउँछौँ, सोल्डर एकदमै टाइट बनाउँछौँ, 5 गन्छौँ, त्यसलाई बिस्तारै छोडिदिन्छौँ। अब हाम्रो फेसमा, फेसको सबै पार्टहरूलाई मजाले खुम्चाउँछौँ है, आँखा बन्द गरेर सास लिँदै मजाले खुम्चाउँछौँ र त्यसलाई बिस्तारै हामी रिलिज गर्छौँ सास फाल्दै। अब हाम्रो अन्तिम टाउको भाग, सास लिँदै खुम्चाउँछौँ। तपाईँले दाँत किट्न पनि सक्नुहुन्छ र सास फाल्दै त्यसलाई पनि रिलिज गर्छौँ। अब फेरि हामी एकचोटि लामो श्वास लिन्छौँ। बाहिरबाट आएको फ्रेस हावा हामी हाम्रो नाकबाट बिस्तारै हाम्रो शरीरमा प्रवेश गराउँछौँ। लामो श्वास लिउँ, एकछिन होल्ड गर्नुहोला र शरीरको त्यो सबै तनाव, त्यो दुखाइ, त्यो डर, चिन्तालाई चाहिँ हामी सासको थ्रुबाट बाहिर फाल्दैछौँ बिस्तारै। अब सास छोड्नुहोला। तपाईँहरूले सास लिने फाल्ने क्रममा चाहिँ बाहिरबाट आएको त्यो फ्रेस हावा, ताजा हावा, इनर्जेटिक हावा चाहिँ हाम्रो शरीरमा छिर्दैछ र हाम्रो शरीरको त्यो तनाव, त्यो दुखाइ, त्यो चिन्ता चाहिँ तातो हावाको रूपमा बाहिर निस्किँदैछ भनेर मेन्टली त्यसलाई रिलेट गर्दै फेरि एकचोटि लामो श्वास लिनुहोला। अब एकचोटि अन्तिम पटक गर्छौँ। बाहिरबाट आएको चिसो हावा, ताजा हावा, फ्रेस हावा हाम्रो शरीरमा छिर्दैछ श्वासको माध्यमबाट र हाम्रो शरीरको तनाव, दुखाइ, चिन्ता, पीडा चाहिँ तातो हावाको रूपमा हाम्रो नाकबाट बाहिर निस्किँदैछ। अब एकचोटि फेरि बडीलाई स्क्यान गरौँ, तल पैतालादेखि माथि टाउकोसम्म तपाईँहरूको कुन पार्ट चाहिँ एकदमै हेभी भइरहेको छ अथवा कुन पार्ट एकदमै लाइट फिल गरिरहेको छ, कुनमा दुखाइ जस्तो महसुस भएको छ। एकचोटि हाम्रो बडीलाई नै ओभरअल स्क्यान गरौँ। आफ्नो ध्यान बिस्तारै पैतालामा लानुहोस्, दुवै खुट्टाको, त्यसपछि तिघ्रातिर लानुहोस्, पिडुलातिर, त्यसपछि कम्मरतिर, कता चाहिँ कस्तो खालको महसुस भइरहेछ त्यो पनि सँगसँगै गर्नुहोला। त्यसपछि कम्मरतिर, छाती, हात, काँध, अनुहार, टाउको। हस्, अब सबैजनाले बिस्तारै, एकदमै बिस्तारै आफ्नो आँखा खोल्नु होला, आँखा बन्द गर्नु भएको छ भने, छैन भने ठिकै छ, बिस्तारै खोल्नु होला। ओके, सबैजनालाई धेरै धेरै धन्यवाद। सायद एक्टिभली मैले यो प्रोग्रेसिभ मसल रिल्याक्सेसनको एक्सर्साइज सिकाएँ, त्यसमा एक्टिभली पार्टिसिपेट गर्नुभयो होला भन्ने मैले आशा राखेँ। यो चाहिँ तनाव, स्पेसली तनाव र एङ्जाइटीको केसमा चाहिँ धेरै गरिन्छ। यसले चाहिँ स्पेसिफिक फोकस हाम्रो शरीरमा हामीलाई कहाँ चाहिँ गाह्रो भइरहेछ, कहाँ चाहिँ भनौँ न आराम चाहिरहेको छ, कुन भाग दुखिरहेको छ, तनावले कुन भागलाई असर गरिरहेको छ भनेर पनि यसले हेर्नलाई सजिलो बनाउँछ भने यसको यो मसललाई खुम्चाउने र रिल्याक्स गर्ने प्रक्रियाले चाहिँ हाम्रो शरीरमा चाहिँ एउटा भनौँ न यो इनर्जी अथवा केमिकल प्रोसेस, त्यो डोपामिन सेरोटोनिनको केमिकल प्रोसेसलाई पनि अझ बढी राम्रो बनाउँछ। त्यो कारणले अब यो रिल्सहरू युट्युबमा तपाईँहरूले अरू ठाउँहरूमा पनि भेट्न सक्नुहुन्छ। कुनै कुनै बेला जब अलिकति तनाव जस्तो महसुस हुन्छ, तब शरीर थाकेको जस्तो महसुस हुन्छ, तपाईँहरूले यो एक्टिभिटी एक्सर्साइज चाहिँ मजाले गर्न सक्नुहुन्छ है त। हस्, यो सँगसँगै अरू ब्रिदिङ एक्सर्साइजहरू पनि तनावको लागि युजफुल हुन्छ, जुन मैले अगाडिको क्लासमा भनिसकेको थिएँ। बक्स ब्रिदिङ भनेर हामी गर्छौँ, त्यो बक्स ब्रिदिङहरू गर्न सक्नुहुन्छ। अभियसली कसैलाई चाहिँ फेरि कस्तो हेभी पनि फिल हुनसक्छ है यो एक्सर्साइज गर्दाखेरि। त्यो चाहिँ हामी अब फोकस भयौँ कि ओके मलाई चाहिँ यहाँनिर हेभी फिल भइरहेछ, यो पार्ट चाहिँ मलाई भारी भइरहेको रहेछ, मलाई दुखिरहेको रहेछ भन्ने हामी रियलाइज पनि गरिरहेको हुन्छौँ कि कुन कति केसमा हामी त्यो रियलाइजेसनै नगरिकन आफ्नो काम कन्टिन्यू गरिरहेको हुन्छौँ। त्यो कारणले हामीलाई थाहा हुँदैन, गाह्रो त भइरहेको हुन्छ, थाहा हुँदैन भने यसरी बसेर चाहिँ जब हामी यो प्रोसेसमा जान्छौँ तब हामीलाई इच बडीको एउटा एउटा पार्टमा चाहिँ हामी फोकस गर्छौँ नि त। त्यही भएर हामी त्यो कुन पार्टमा चाहिँ हामीलाई हेभी फिल भइरहेछ, कुन पार्टमा चाहिँ हामीलाई भनौँ न अब रेस्ट चाहिरहेको छ अथवा त्यसमा बढी दुखिरहेछ, असर परिरहेछ भन्ने पनि हामीलाई रियलाइजेसन हुन्छ। त्यही भएर कसै कसैलाई चाहिँ ह्याप्पी फिल हुनसक्छ। कसैले चाहिँ thank you so much कस्तो लाइट फिल भयो भनेर पनि मेसेज गर्नुभएको छ। कसैलाई चाहिँ फेरि कस्तो लाइट फिल होइन, त्यो अब ब्रिदिङ गर्दाखेरि जब हामी त्यो भनौँ न भित्रको स्ट्रेस फाल्ने, तनाव फाल्ने, फियर फाल्ने भनेर त्यो एकदमै मेन्टल्ली पनि त्यसलाई हेरेर गरिरहेको हुन्छौँ, त्यसले चाहिँ हामीलाई कस्तो लाइट पनि फिल गराउँछ होइन। यहाँ धेरैजनाले गुड एक्सपिरियन्स, राम्रो फिल भयो पनि भन्नुभएको छ। हजुरहरूले यो आफै पनि मजाले घरमा गर्न सक्नुहुन्छ है। यसको भनौँ न त्यो अडियोहरू सुनेर गर्न सक्नुहुन्छ। र भने नि एउटा दुईटा एकचोटि दुईचोटि गर्दाखेरि मात्रै परिवर्तन हुने होइन, केही हदसम्म हुन्छ, लाइट फिल हुन्छ, तर यसलाई कन्टिन्युसली एउटा डेली सेड्युल जस्तो रुटिन जसरी गर्नुभयो भने त्यसले झन् बेटर यसले चाहिँ इफेक्ट दिन्छ क्या, पोजिटिभ इफेक्ट दिन्छ। त्यो भएर यो गर्नु होला भन्छु जब जब आफूलाई चाहिँ एकदम धेरै स्ट्रेसफुल फिल हुन्छ। यो एउटा भयो। अर्को ब्रिदिङ एक्सर्साइज गर्न सक्नुहुन्छ, बक्स ब्रिदिङ भनेर सर्च गर्नुभयो भने पनि हजुरले मजाले भेटाउनुहुन्छ होइन स्ट्रेसको लागि काम गर्नलाई। अब अर्को त सेल्फ केयरको कुराहरू हो है। अघि हाम्रो एकजना सरले चाहिँ सब्जेक्टिभ कुराहरू मात्रै छ भन्नुभएको थियो। अब यसमा चाहिँ दुइटै खालको कुराहरू हुन्छ कि साइकोलोजीको पार्टमा हाम्रो थटमा काम गर्ने पर्ने कुराहरू चाहिँ सबै सब्जेक्टिभै हुन्छ, त्यो हामी इग्नोरै गर्न मिल्दैन क्या, किनभने थटले नै हामीलाई सेप गर्ने हो नि त। त्यही भएर थटमा काम गर्ने, हाम्रो वरिपरिको सर्कल कहाँबाट हामी सपोर्ट लिन सक्छौँ, के कुरा हाम्रो बसमा छ, के कुरा हाम्रो बसमा छैन, त्यो कुराहरू चाहिँ हामीले सोचेर त्यसमा काम गरिरहेकै हुँदैनौँ क्या। हाम्रो एउटा लाइफको प्याटर्नलाई अगाडि फलो मात्र गरिरहेको हुन्छौँ होइन। त्यही भएर त्यो कुराहरू याद गर्ने, सब्जेक्टिभ पार्टलाई र यो प्र्याक्टिकल पार्टलाई सँगसँगै लग्यो भने मात्रै नै त्यसले राम्रो रिजल्ट दिन्छ। त्यही भएर चाहिँ अब सब्जेक्टिभ पार्ट पनि फोकस गर्नु होला र यो प्र्याक्टिकल कुराहरू ब्रिदिङको एक्सर्साइजहरू गर्नु होला। अब सेल्फ केयरको कुरा त म तपाईँहरूलाई धेरै भन्दिनँ, किनभने यो हरेक व्यक्तिको लागि डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ। यो हजुरहरू सबैलाई थाहा छ सेल्फ केयर गर्नुपर्छ भन्ने कुराहरू, बस तपाईँहरूले गरिरहनु भएको हुँदैन कुनै केसमा होइन। अब त्यो चाहे करियरको टेन्सनले होस् अथवा आफ्नो प्रोफेसन होस् अथवा पढाइको कुराले होस् अथवा फ्यामिलीको कुराले होस्, कतै न कतै छुटिरहेको हुन्छ क्या, हामीले त्यो हामीलाई प्रायोरिटी दिएर त्यसमा लागि परेको हुँदैनौँ। त्यही भएर चाहिँ कोही व्यक्ति स्ट्रेसमा हुनुहुन्छ अथवा केही कुराले असर गरिरहेछ भने चाहिँ प्लिज सेल्फ केयरको कुराहरू पनि बिस्तारै आफ्नो डेली ह्याबिटमा, आफ्नो लाइफमा चाहिँ इन्टिग्रेट गर्नुहोला होइन। अब चाहे त्यो मर्निङमा एउटा वाकमै जाने किन नहोस् होइन, अथवा हेल्दी डाइट खाने कुरा नै किन नहोस्, थोरै एउटा एक्सर्साइजबाट स्टार्ट गर्ने कुरा नै किन नहोस्, अथवा जर्नलिङ गर्ने भनेर भन्छौँ हामीमा, कति कुरा हामी एक्सप्रेसै गर्न सकिरहेको हुँदैनौँ होइन, वर्डै पाइरहेको हुँदैनौँ, त्यो कुराहरूलाई लेखेर त्यसमा एक्सप्रेस गर्ने कुराहरूदेखि लिएर सानो सानो कुराहरू पनि तपाईँहरूले स्टार्ट गर्नुभयो भने त्यसले कस्तो राम्रो बिगर इम्प्याक्टै छोडिरहेको हुन्छ क्या। त्यही भएर जे सक्नुहुन्छ आफ्नो सेल्फ केयरमा एउटा एउटा केही कम्पोनेन्टहरू जुन आफूलाई चाहिँ त्यो हेल्पफुल फिल भएको कम्पोनेन्टहरू पनि राख्नुहोला भन्ने चाहिँ मैले यो एउटा रिक्वेस्ट गरेँ है। र अर्को एउटा एक्टिभिटी तपाईँले गर्न सक्नुहुन्छ है, यो मैले यहीँ छोडेर तपाईँहरूले प्र्याक्टिस गर्नुभयो भने हुन्छ अथवा आफूसँग यो सेसनपछि गर्नुभयो भने हुन्छ। यसले चाहिँ एउटा क्ल्यारिटी दिन्छ क्या। भनौँ न अघि डिमोटिभेटेड फिल भइरहेछ, अब के गर्ने के नगर्ने फिल भइरहेछ भन्ने खालको कन्सर्नहरू आउँदाखेरि चाहिँ यसले एउटा क्ल्यारिटी दिन्छ। जस्तै कुनै पनि एउटा अनसर्टिनिटी कुराहरू छ, स्पेसली अब अहिले लोकसेवालाई रिलेटेड छ भने त्यही लेख्दा पनि भयो, अथवा त्योभन्दा अर्को बिगर कुराहरू छ मेरो लाइफमा भन्ने केही थाहा छ भने पनि त्यो कुरा लेख्दा पनि भयो होइन। जस्तै तपाईँको एउटा वर्स्ट फियर होइन, एकदमै अनसर्टेन फियर, वर्स्ट फियर जुन चाहिँ हर हर पल आफ्नो दिमागमा आइरहेको छ, त्यसले एउटा स्ट्रेस, एउटा डर पैदा गरिरहेछ भने त्यो के हो, त्यसलाई लिस्ट गर्नुहोस् होइन। अनि त्यसपछि त्यो गरेन, त्यो भएन भने के हुनसक्छ त लाइफमा, वर्स्ट इम्प्याक्ट क्या त्यसको के के चाहिँ के के पार्टमा त्यसले इम्प्याक्ट गर्न सक्छ त्यो लेख्नुहोस् होइन। त्यसपछि त्यो इम्प्याक्टलाई रिड्युस गर्नलाई चाहिँ तपाईँले के के एक्सन लिन सक्नुहुन्छ त होइन। अब जस्तै अब यो स्पेसली लोकसेवाको इक्जाम भएन अथवा नयाँ दरबन्दी लिएन भन्ने फियर छ भने त्यसले के के इम्प्याक्ट गर्न सक्छ, करियर वाइज अथवा फाइनेन्सियल वाइज अथवा प्रेस्टिज वाइज अथवा फ्यामिलीको त्यो ड्रिम वाइज अब हुन्छ नि होइन, त्यो के इम्प्याक्ट गर्न सक्छ त्यो लेख्नु होला। त्यो इम्प्याक्टलाई कम गर्नलाई के के एक्सन गर्न सक्नुहुन्छ तपाईँले। अभियसली अब यसमै स्टिक भएर अझ बढी प्रिपेरेसन गर्ने छ होला, अथवा होइन अर्को अप्सनहरू पनि हेर्छु भन्ने नै होला, अथवा अरू स्किलहरू सिक्छु भन्ने नै होला, अथवा होइन यो त मैले फ्यामिलीको प्रेसरले यो प्रोफेसनतिर जाने सोचिरहेको थिएँ, अब चाहिँ म मेरो आफ्नो लागि मैले सोचेको काम गर्छु भन्ने खालको पनि अप्सनहरू हुनसक्छ होला होइन। सो के के एक्सनहरू लिन सकिन्छ त्यो वर्स्ट इम्प्याक्टलाई प्रिभेन्ट गर्न त्यो लेख्नु होला। अर्को चाहिँ त्यो एक्सन लिँदाखेरि तपाईँलाई कसरी त्यसले फाइदा दिन्छ, के बेनिफिट दिन्छ, हो यो कुराहरू मजाले लिस्ट गर्नुभयो भने चाहिँ यसले मोटिभेसन दिन्छ है, फेरि एकदमै मोटिभेट गर्छ र आफ्नो गोल बनाएर तपाईँले त्यो गोलतिर अगाडि बढ्नुभयो भने त अभियसली त्यसले एक्सनमा पनि राम्रो रिजल्ट ल्याउने भइहाल्यो है। अब माइन्ड सिफ्ट भइरहेको छैन, यो के कुराले कसरी ल सेल्फ गर्ने भन्ने कुराहरू टन्नै गर्नुभएको छ। अब यो मैले अहिले 1.5 घन्टाको 2 घन्टाको सेसनमा चाहिँ यो कुरा सिकाएर भनौँ न यसमा डिटेल ब्रिफिङ गरेर 2 मिनटमा यो कुरा बोलेर हुने कुरा चाहिँ होइन। अभियसली पछिका दिनहरूमा यस्ता विषयहरूमा अब तपाईँहरूलाई लागेको मेन मेन टपिकहरूमा पनि कुरा चाहिँ गर्न सकिन्छ। तर इन केस कसैलाई गाह्रै केही भइरहेछ, एकदमै इमिडिएट इमर्जेन्सी नै केही कुराहरू छ, त्यसमा चाहिँ सोल्युसन फाइन्ड आउट गर्नु छ भने चाहिँ प्लिज कन्ट्याक्ट अस है, म पछि नम्बरहरू छोडिदिन्छु। सो यो भयो, यो एउटा एक्टिभिटी गरेर हेर्नुहोस् है, तपाईँहरूलाई एकदमै यसले एकदम एउटा भनौँ न गोल अथवा टार्गेट एउटा फोकस चाहिँ दिन्छ यो एक्टिभिटीले। सो अब एउटा मोटिभेटेड कसरी हुने त यो अहिलेको अनसर्टिनिटीको अवस्थामा भन्ने अलिकति क्वेसनहरू छ। जस्तै यसमा चाहिँ तपाईँहरू आफूलाई क्वेसन गर्नुहोस्, जस्तै लोकसेवा पास गर्नु चाहिँ तपाईँको लागि के हो त? सबै थोक हो कि होइन, एउटा ट्राई गरौँ न भन्ने हो कि के हो होइन? त्यसको प्रायोरिटी तपाईँको लाइफमा के छ, कस्तो छ प्रायोरिटी, त्यो आफ्नो लागि सोच्नुहोस् होइन, मोटिभेसन हुनको लागि है। हाई प्रायोरिटी छ, मेरो गोलै यही हो, मेरो लक्ष्य नै यही हो, म यही थ्रुबाट चाहिँ काम गर्ने हो पछि होइन, मेरो प्यासनै यही हो, कतिजनाले प्यासन लेख्नु भएको छ होइन, अनि मेरो सेक्युरिटी जबमा म सेक्योर हुन्छु भन्ने प्रोफेसनै मेरो लागि यही हो भन्ने धेरैजनालाई मनी हो भन्नुभएको छ भने सो त्यसको इम्पोर्टेन्स तपाईँको लाइफमा धेरै छ नि त। सो यो लाइफमा यसले लिएर आउन सक्ने चेन्जेस, बेनिफिटहरूले तपाईँलाई मोटिभेट गर्नलाई मद्दत गर्छ है यो अनसर्टेन पिरियडमा। सो यसमा अझै बढी सिक्ने, पढ्ने, खोज्ने, इक्जामको पेपरहरू अझै धेरै प्र्याक्टिस गर्नेहरू तपाईँले गर्न सक्नुहुन्छ। सो यो मोटिभेसन आएन भने चाहिँ फ्रिक्वेन्टली आफूलाई सोधिरहनुहोस् यो प्रश्नहरू, मेरो लागि लोकसेवा के हो, मैले अब यहीँ क्विट गर्ने हो त, अथवा मेरो लागि यो पर्स्यु गर्नु, यो गोल मैले पर्स्यु गर्नु चाहिँ मेरो लाइफलाई मैले कहाँ लानु हो भनेर चाहिँ फ्रिक्वेन्टली यो क्वेसन सोधिरहनुहोस्। यसले नै मोटिभेसनलाई एउटा सपोर्ट प्रोभाइड गर्छ र त्यो मोटिभेसन आइसकेपछि त्यसमा एक्ट गर्ने, त्यसमा एक्सन लिने त्यो तपाईँहरूले गरिहाल्नुहुन्छ, होइन? सो यति भन्दै लगभग हाम्रो सेसन चाहिँ इन्डतिर गइसकेको छ। मेरो आजको मेन इन्टेन्सन भनेकै हजुरहरूलाई चाहिँ अनसर्टेनिटी सबैको लाइफमा हुन्छ, it's common. त्यही भएर अहिले हामीलाई पऱ्यो खत्तमै भयो भन्ने सोचभन्दा पनि यसले के सिकाउन खोजेको र यो टाइमलाई कसरी प्रोडक्टिभ बनाऊ भन्नेतिर चाहिँ हजुरहरू आफ्नो माइन्डलाई त्यतातिर डाइभर्ट गर्न ट्राई गर्नुहोस्। अनि if stress, anxiety, फियरले एकदमै धेरै टेन्सन दिइरहेछ, एकदम धेरै नेगेटिभ थटहरू आइरहेछ भने चाहिँ अघि मैले सिकाएका अथवा भनेका जुन जुन अप्रोचेसहरू छ, सब्जेक्टिभ अथवा भनौँ न प्र्याक्टिकल अब्जेक्टिभहरू, सरी, म्यानेजमेन्टको टेक्निकहरू छ, त्यसलाई चाहिँ एकचोटि फलो गर्न ट्राई गर्नुहोस्। अनि साइकोलोजी, मेन्टल हेल्थको कुरा चाहिँ साइकोलोजिस्टले अथवा साइकाइट्रिस्टले जसरी दबाई लेखेर, भनौँ न औषधि लेखेर, ल यो औषधि खानुहोस् यसले टक्क पार्छ भन्ने जस्तो हुँदैन। यसमा चाहिँ बोथ क्लाइन्ट र अब भनौँ न एउटा पेसेन्ट, क्लाइन्ट र साइकोलोजिस्ट अथवा साइकेट्रिस्ट, उहाँहरू दुवैको 50-50 भूमिका हुन्छ। क्लाइन्टले पनि त्यत्तिकै आफ्नो साइडबाट चाहिँ गर्नुपर्छ जति काउन्सिलर, साइकेट्रिस्ट, साइकोलोजिस्टले गर्छ। त्यही भएर चाहिँ आफ्नो लागि पनि त्यो जुन एउटा अप्रोचेसहरू आफूले जे जे अप्लाई गर्न सक्नुहुन्छ त्यो चाहिँ कन्टिन्युसली गरिरहनुहोस्, होइन? त्यही नै हो मैले ओभरअल अहिलेको परिस्थितिलाई हेरेर हजुरहरूलाई सजेसन दिने कुरा। अब अघि भनिहालेँ, इनकेस त्यस्तो केही इमर्जेन्सी नै छ, कुरै गर्नुपर्ने छ, एकदमै गाह्रो भएको छ, सपोर्ट चाहिएको छ भने हजुरहरूले अभियसली नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। नम्बर चाहिँ सायद हजुरहरूले अब नाइसबाट पनि लिन सक्नुहुन्छ। मैले यहाँ राख्न बिर्सेछु, म राखिदिइ पनि हाल्छु है त। ल, यो चाहिँ हाम्रो कल्पवृक्ष हेल्थ फाउन्डेसनको नम्बर हो। हजुरहरूलाई इमर्जेन्सी केही छ भने यसमा कन्ट्याक्ट गरेर सर्भिसहरू लिन सक्नुहुन्छ। सो अन्तिममा एउटा सानो पोस्टर देखाएर यो पनि बी मोटिभेटेड भन्ने हिसाबले नै मैले राखेँ। Life is filled with uncertainty, but that doesn't have to be source of fear. Instead of resisting the unknown, try to embrace it as a part of your journey. Trust that even in unpredictable situation there is a opportunity for growth अनि न्यू एक्सपिरियन्सको लागि। अनि by letting go of need to control everything, सबै मेरो बसमा हुनुपर्छ, मैले हेर्नुपर्छ भन्ने सोचबाट चाहिँ you open your self, भनौँ न लेटिङ गो, त्यो लेटिङ गो गरेपछि चाहिँ you open yourself for possibility of unexpected र वन्डरफुल पाथ रिजल्ट भनेर भनिन्छ। So stay motivated, stay focused अनि स्टे ह्याप्पी भन्दै मैले यो सेसनलाई चाहिँ यहीँ टुङ्ग्याउन चाहेँ। Thank you so much. केही क्वेसन छ भने चाहिँ हामी अलिकति लिन्छौँ if time छ भने, अदरवाइज हामी यो सेसनलाई यहीँ इन्ड गर्छौँ। स्टे फोकस्ड भनेको के हो भन्नुभएको छ। स्टे फोकस भनेको जे कुराले तपाईँलाई फोकस गर्न सजिलो हुन्छ त्यो गर्नुहोस्, स्पेसली ब्रिदिङ एक्सर्साइजहरू गर्नुहोस्।
म्याम, हजुरको साउन्ड।
साउन्ड आएन?
आयो, आयो।
ए, ओके।
साथीहरूले माइक अन गरेर सोध्न सक्नुहुन्छ है क्वेसन्स केही।
केही क्वेसनहरू छ यो टपिकलाई रिलेटेड भने चाहिँ मजाले सोध्नुहोस्।
हेलो।
हजुर, हजुर।
हजुर म्याम, यस्तो कुनै कुनै कुरा नयाँ जस्तो हेर्छु, नयाँ नयाँ म लोकसभामा हेर्छु, नयाँ नयाँ म तयारी गर्नु जस्तै के हुन्छ, कुनै नयाँ सिलेबस हेर्दा नि अगाडि नै डर लाग्छ, के हुन्छ, यति ठुलो यत्रो छ, कसरी त्यसलाई कसरी हेर्ने?
तपाईँ योभन्दा अगाडिको सेसनमा हुनुहुन्थ्यो?
होइन।
हुनुहुन्न थियो है। हुन्छ, अब यसपछि सायद हामी गोल फोकस्ड भनेर हामी एउटा सेसन गर्छौँ होला, होइन? अब त्यसमा चाहिँ हामीले हाम्रो गोललाई कसरी प्रायोरिटाइज गर्ने अनि भनौँ न स्पेसिफिक एउटा स्मार्ट गोल बनाएर कसरी अगाडि बढ्ने। अब यत्रो लामो सिलेबस छ, त्यसलाई चाहिँ हामी छुट्याएर टाइम अलि रियलिस्टिक तरिकाले कसरी पढ्ने भन्ने कुराहरू अझ त्यसमा धेरै डिटेली आउँछ होला। अब योभन्दा अगाडि पनि हामीले अलिकति इफेक्टिभ लर्निङमा चाहिँ कसरी कसरी सिक्न सक्छौँ, पढ्न सक्छौँ भन्नेमा हामीले अलिकति डिस्कस गरिसकेका थियौँ। अब त्यो स्लाइडहरू भन्दा पनि त्यो रेकर्डिङ सायद प्रदीप सरले हजुरलाई दिनुहुन्छ होला, छ भने चाहिँ। सो अर्को सेसनमा हामी यसमा कुरा गरौँला है त, गोल ओरिएन्टेड भएर कसरी चाहिँ हामी काम गर्ने भनेर। हाम्रो सुषमाजीले हात उठाउनु भएको जस्तो लाग्यो।
एउटा सानो क्वेसन छ, सोधिहालेँ है।
हजुर, भन्नुहोस्।
सो कुनै कुनै सिचुएसन यस्तो आउँछ कि जसरी न्युजहरूले गर्दा नि मान्छेहरू कम्प्लिटली ब्ल्याङ्क आउट हुने गर्छन् क्या।
हजुर।
लाइक आज दिनभरि केही प्लान गरे होइन, अब वर्षभरिको प्लान बनाइसकेको छ, but at the end of the day यस्तो एउटा न्युज आउँछ कि लाइक इन्टायर प्लान नै कोल्याप्स हुन्छ and they do not have any idea what to do, how to think or what is the next step. त्यसको लागि के भन्नुहुन्छ म्याम?
सो यो यही अनसर्टिनिटीकै रिलेटेड भयो होइन। अब यस्तो न्युज आउँछ जुन सोचेकै हुँदैन, त्यो प्लानलाई त्यसले असफल बनाइदिन्छ भन्ने कुरा चाहिँ अब अनसर्टिनिटीकै कुरा हो नि त। हामीलाई थाहा नै थिएन कि यस्तो सिचुएसन पनि आउँछ भनेर। सो अनसर्टिनिटीमा अभियसली हामीले के चाहिँ गर्न सक्छौँ, हाम्रो कन्ट्रोलमा के छ त, त्यो प्लान हामीले जे सोचेको त्यो गर्नै पर्ने अवस्थामा हामीले त्यसलाई त्यसरी हेर्न सक्छौँ कि सक्दैनौँ होइन। अथवा हामीसँग जे कन्ट्रोलमा छ, हामी अहिलेको स्थितिमा बेस्ट के चाहिँ पर्फर्म गर्न सक्छौँ, त्यही सोचेर चाहिँ अगाडि बढ्नु नै बेटर हुन्छ, ताकि हामी जबरजस्ती त्यो सिचुएसनलाई कन्ट्रोल गर्ने, म्यानेज गर्ने भन्दा पनि। सो ओभरअल आजको सेसनै त्यही फोकस नै भयो, अनसर्टिनिटी कसरी म्यानेज गर्ने र आफूले आफूलाई मेन्टल्ली कसरी स्टेबल राख्ने, पिसफुल राख्ने, गोल ओरिएन्टेड मोटिभेटेड कसरी राख्ने भन्ने कुरा। हजुर।
Hello Ma'am, हामीहरू एउटा क्वेसन थियो हाम्रो एउटा।
Thank you.
हजुर, भन्नुहोस् न, भन्नुहोस्, सुनिरहेको छु।
जस्तै हामीहरू पढ्दा टुवेल्थमा पढ्दाखेरि हाम्रो थियो, हामी धेरै पढ्थ्यौँ, जस्तै 9 घन्टा, 10 घन्टा, 12 घन्टा पनि हुन्थ्यो, 15 घन्टा पनि हुन्थ्यो। तर अहिले त्यो हुन सक्दैन, घरमा बसेर पनि त हुँदैन। तर त्यसलाई किन कसरी बढाउने या कसरी त्यसलाई फोकस्ड बस्ने?
मैले यो हजुरलाई नै सोध्न चाहेँ, किन चाहिँ त्यति टाइम दिएर पढ्न भ्याइरहनु भएको छैन त हजुर, भन्नुहोस् त।
पहिला जस्तै मतलब के भन्छ, कन्सन्ट्रेसन नै हुँदैन। पहिला जस्तै थियो कन्सन्ट्रेसन, अहिले त्यति पुग्न सकिरहेको छैन।
ओके, हो, यो कन्सन्ट्रेसनको इस्यु हो भने चाहिँ हाम्रो लागि धेरै कुराहरू चाहिँ अहिले डिस्ट्र्याक्सन चाहिँ धेरै छ हाम्रो लागि होइन। स्पेसली यो हाम्रो सोसियल मिडिया नै छ डिस्ट्र्याक्सन। अनि अर्को कुरा अब इफ हामी पढाइ पनि सँगै गरिरहेछौँ, काम पनि गरिरहेछौँ, आफ्नो आर्थिक फाइनेन्सियल पनि आफै हेरिरहेछौँ भने अब त्यतातिरको प्रेसरहरू पनि हुन्छ। त्यही भएर अब यसमा चाहिँ तपाईँ फोकस्ड भएर यति टाइम मैले पढ्नलाई छुट्याउनुपर्छ भनेर त्यसमा डिसाइड गरिसकेपछि चाहिँ त्यसले अरू डिफ्रेन्ट डिस्ट्र्याक्सनलाई चाहिँ अमिट गर्न सिक्नु पर्यो कि। अब म घरिघरि मोबाइल हेरिरहनु भएको छ पढ्ने टाइममा भन्यो भने मोबाइल मेबी त्यो 2 घन्टा अथवा 3 घन्टा पढ्छु भनेर छुट्याएको छ भने त्यसमा तपाईँले त्यो साइडै लगाएर राख्नु पर्यो फोकस। त्यसरी चाहिँ बिस्तारै बिस्तारै वान स्टेप अहेड चाहिँ हामी फोकस गर्न सक्छौँ। अनि अर्को मैले अघि भनिहालेँ, अब ब्रिदिङ एक्सर्साइजहरू बिस्तारै बिस्तारै गर्नुभयो भने त्यसले फोकस कन्सन्ट्रेसन बढाउँछ। अर्को नो your distraction, के कुराले डिस्ट्र्याक्ट गरिरहेछ र त्यसलाई कसरी हटाउने भन्ने कुरा थाहा पाउनुभयो भने चाहिँ पढाइतिर चाहिँ फोकस हुन मद्दत गर्छ है त। यो सानो टिप्स भयो। हस्, अरू कसैलाई केही छ? अब एउटा दुइटा लियौँ अनि हामीलाई इन्ड गर्छौँ है। म्याम, अनि पब्लिक एन्जाइटीबाट कसरी आउट हुने भन्नुभएको छ। कस्तो पब्लिक एन्जाइटी भन्नुभयो? मासलाई देख्यो भने हुने हो? अब एङ्जाइटीबाट आउट हुने भन्नु पर्दाखेरि अब यसमा विभिन्न मेथडहरू, तरिकाहरू, अप्रोचेसहरू छ होइन। हजुर।
ब्याड कम्पनीमा पर्दाखेरि के गर्ने?
सरी, के भन्नुभयो?
ब्याड कम्पनीमा पर्दाखेरि के गर्ने?
कम्पनी भनेको यहाँ अर्गनाइजेसन, बिजनेस, इन्डस्ट्री हो कि कसैको?
होइन।
ओके।
सङ्गत।
सङ्गत हटाउने अभियसली।
बिस्तारै रिड्युस गर्दै जाने, त्यो सङ्गतले तपाईँलाई गरेको नेगेटिभ असरको बारेमा रियलाइज गर्ने, कसैलाई त्यो कुराले चाहिँ मलाई यो कुराले चाहिँ असर गरिरहेछ है तिम्रो साइडबाट, तिमीले दिएको यो भनौँ न तिम्रो यो सङ्गतले अथवा तिमीले भनेका कुराहरूले, तिम्रो व्यवहारले भनेर एक्सप्रेस गर्ने आफ्नो फिलिङ्स। सो यो चाहिँ अब कम्युनिकेसन पनि एउटा हो यसको पार्ट, राम्रो पोजिटिभ कम्युनिकेसन कसरी गर्ने भनेर। र जे कुराले चाहिँ टेन्सन दिइरहेछ, प्रेसर दिइरहेछ, त्यसले एउटा ब्याड कन्सिक्वेन्सेस दिइरहेछ भने त्यसलाई हटाउने नै हो है त। I guess अब यो सेसनलाई रिलेटेड भन्दा पनि फरक कुराहरू धेरै आइरहेछ यसमा। अब यहाँ धेरैजनाको सबै कुरा लिनलाई र त्यसलाई इभन एक्सप्लेन गर्नलाई पनि मैले यो 2 मिनटमा 5 मिनटमा अभियसली पोसिबल छैन। यो सेसनलाई रिलेटेड केही छ भने चाहिँ क्वेसन राख्नु होला, एक दुईवटा लिन्छु। मेडिटेसन भन्नुहोस्, तिनजनाले उठाउनु भएको छ यहाँ हात, ल एक एक बिस्तारै भन्नुहोस् त। प्रियङ्काजी भन्नुहोस् त ल, प्रियङ्का शाह। हजुर, माइक अन गरेर भन्न सक्नुहुन्छ। बोल्नु भएन त खै।
म्याम, यो जाँदा हुन्छ अब?
हुन्छ हुन्छ, सकियो होइन हजुरहरूलाई अब फर्दर केही छ भने लिभ गर्दा हुन्छ है।
हजुर म्याम, नमस्ते।
सकियो सेसन चाहिँ। हजुर नमस्ते, हजुर हजुर भन्नुहोस्।
हजुर म्याम। मेरो प्रब्लम के छ नि म्याम, जसरी टार्गेट सेट गर्यो होइन वान विकको, वान विक पढ्यो, तर बिचमा कसैले केही नेगेटिभ कुरा गरिदियो भने, सर म्यामहरूले साथीहरूले केही गरिदियो भने माइन्ड त्यसैमै अड्किरहन्छ, फेरि पढ्नै मन लाग्दैन, कन्सन्ट्रेट नै हुँदैन मेरो माइन्डबाट।
हजुर हजुर।
त्यो हप्तै 10 दिन लाग्छ त्यस्तो केही केही नेगेटिभ कुराहरू जान।
ओके, त्यसमा अघिकै अप्रोच थट रिफ्रेमिङ, के खालको थट आउँछ त्यो नेगेटिभ थट, त्यसलाई लेख्न ट्राई गर्नुहोस् होइन, जर्नलिङ गर्दा पनि हुन्छ। त्यो थटलाई चाहिँ पोजिटिभली मैले अर्को रिफ्रेम कसरी गर्ने त भनेर एक दुईचोटि प्र्याक्टिस गर्नुहोस्, सायद त्यसले धेरै मद्दत गर्छ है त। प्र्याक्टिस गर्नुहोस् एकचोटि।
Okay ma'am.
हस्।
Okay, thank you ma'am.
अरू एउटा दुइटा लिएँ है मैले फेरि।
हेलो।
हजुर हजुर भन्नुहोस् त।
म्याम नमस्ते।
नमस्कार।
म्याम, एउटा कुरो सोध्नु थियो हजुरलाई। के अरे, जस्तै यो ड्युरिङ प्रिपेरेसन टाइम होइन, र इन जेनरल पनि अब धेरै मान्छेको नेचर फरक फरक हुन्छ।
भन्नुहोस् भन्नुहोस्। हजुर।
अब लाइक केही कुराले कसैलाई धेरै इम्प्याक्ट पारिरहेको हुन्छ र कसैलाई खासै इम्प्याक्ट पार्दैन।
हजुर।
म चाहिँ मलाई अब सानो सानो कुराले धेरै इम्प्याक्ट पार्नमा त्यो क्याटेगोरीमा पर्न जान्छु होइन। अब जस्तै लाइक क्लास नै गरेर आइरहेको बेला या बाटोमा कहीँ कहीँ केही इन्सिडेन्ट, सानो इन्सिडेन्ट्स भइदियो भने चाहिँ, अब कसैले नराम्रो तरिकाले बोलिदियो भने पनि त्यो कुरा मेरो लाइक दिनौँसम्म हुन्छ, त्यो हप्तौँसम्म हुन्छ। त्यो चाहिँ एक तरिकाले ठिक पनि हुँदैन।
हजुर हजुर।
लाइक अब के छ भनेपछि कसैले मलाई केही नराम्रो नै गरिदियो भने या नराम्रो नै भनिदियो भने अनि त्यो रिभेन्ज या त्यो भेन्जेन्सको त्यो फिलिङ्स चाहिँ आउने मलाई। अब त्यसलाई त्यस्तो गर्न, उसलाई त्यसरी नै ट्रिट गर्न पायो हुन्थ्यो या त्योभन्दा नराम्रो तरिकाले ट्रिट गर्न पायो हुन्थ्यो, त्यस्तो चाहिँ हुने। I know यो ठिक त होइन हुन त, तर यसलाई चाहिँ कसरी त्यो गर्न सकिन्छ होला म्याम?
अब यसमा चाहिँ अलिकति तपाईँको पर्सनालिटीहरू पनि हेर्नुपर्छ हामीले होइन, पर्सनालिटी टेस्टहरू गर्न सकिन्छ। कस्तो खालको पर्सनालिटी हो, त्यो पर्सनालिटी अनुसार के के कुराहरूमा याद गर्नुपर्छ भन्ने कुराहरू पनि हुनसक्छ। अर्को चाहिँ अब तपाईँको चाइल्डहुडदेखिकै कसैले गरेको बिहेभियरप्रति, अलिकति डिफिकल्ट बिहेभियरप्रति कस्तो खालको बिलिफ सिस्टम बसेको छ, त्यसलाई तपाईँको हेर्ने दृष्टिकोण के हो, त्यो सबै बुझेर त्यसमा काम गर्नुपर्ने हुन्छ। त्यस कारणले मैले अहिले तपाईँलाई दुईवटा तिनवटा सल्युसन भनेर यसमा इन्ड गर्न चाहिँ मिल्दैन है त सर। यसमा हजुरलाई अलिकति डिटेलमा कुरा गरेँ, एकदम यो डिस्टर्बिङ भइरहेछ, एकदमै यसले असर गरिरहेछ भने चाहिँ मैले हजुरलाई अघि त्यो नम्बर दिएँ, त्यसमा कन्ट्याक्ट गरेर हजुर एक दुईवटा सेसन लिएर कुरा गर्न आउन सक्नुहुन्छ है त।
ए हुन्छ म्याम, हस्, thank you.
हस्।
अनि म्याम, मैले आज हल्का हुन त ढिलो जोइन गरेको थिएँ, मलाई यादै भएन क्लास छ भनेर।
हजुर।
अनि त्यो स्टार्टिङको के अरे त्यो मेडिटेसनहरू त्यस्तो केही टेक्निक छ म्याम? मेडिटेसनहरू जस्तो केही गर्ने तरिकाहरू, जस्तै यो अघि तपाईँले जुन हामीले गराउनु भयो भने त लास्टै इफेक्टिभ हुन त भयो।
अरू पनि एडिसनली त्यस्तो केही सर्टकट के अरे, मतलब लाइक अरू पनि केही प्रोसेसहरू पनि त्यस्तो तरिकाहरू छ?
म तपाईँलाई दुई तिनवटा नाम भन्छु, तपाईँले युट्युबमा हेरेर सिक्न सक्नुहुन्छ है त। यो स्पेसली स्ट्रेसको लागि, फोकस हुनको लागि गर्न सकिन्छ। एउटा चाहिँ बक्स ब्रिदिङ एक्सर्साइज भनेर ब्रिदिङ एक्सर्साइज गर्न सकिन्छ, टिप्नु होला। अर्को चाहिँ प्रोग्रेसिभ मसल रिल्याक्सेसन, अहिले मैले गराएको पिएमआर भनेर भन्छ, त्यो गर्न सक्नुहुन्छ। अनि अर्को चाहिँ यो ग्राउन्डिङ एक्सर्साइज भनेर फाइभ सेन्सवाला छ, 5 4 3 2 1 वाला एक्सर्साइज छ, त्यो गर्न सक्नुहुन्छ है त। अब बेसिक हामीले गराउने यिनीहरू नै हो। अरू त अब मेडिटेसन भनेर तपाईँले ब्रिदिङलाई फोकस गरेर अब बस्न सक्नुभयो भने घन्टौँसम्म बसेर गर्दा पनि भइहाल्यो।
अनि म्याम, लास्ट क्वेसन मेरो।
हजुर।
म्याम, मैले त्यो एकचोटि त्यो युट्युबमा सर्च गर्दाखेरि त्यो शाम्भवी क्रिया, के अरे, शाम्भवी मुद्रा र एउटा ईशा क्रिया भन्ने थियो। त्यो बारेमा म्यामलाई हुन जानकारी हुन त होला, त्यसको बारेमा पनि अलिकति भनिदिनुहोस् न म्याम। मैले त्यो हुन सर्च गरेको थिएँ युट्युबमा, त्यो गर्न पाएँ हुन्थ्यो भनेर त्यो सेलिब्रिटिजहरूको पनि।
हस्, thank you so much हजुरको क्वेसनलाई होइन। अब यो सायद यो मुद्राहरू चाहिँ मेबी अब यो योगाहरू प्र्याक्टिस गर्ने अथवा भनौँ न त्यो विषयमा धेरै अध्ययन गरेको व्यक्तिहरूले नै जान्नुहुन्छ मैले भन्दा बढी। मैले चाहिँ त्यति डिटेल स्टडी गरेको छैन। सो मैले यसमा हजुरहरूलाई यो त्यो हुन्छ भनेर मैले भन्न सक्ने अवस्था छैन। मलाई त्यति डिटेल थाहा छैन यो मुद्राहरूको स्पेसली। मैले भन्ने भनेको अघिकै त्यही ब्रिदिङ एक्सर्साइजहरू नै हो है।
ए हस् म्याम, नो प्रब्लम।
हस्।
हस्।
हस्, thank you so much हजुरहरूको एकदमै एक्टिभ पार्टिसिपेसनको लागि अनि क्वेसनहरू, इन्टरेक्टिभ डिस्कसनको लागि। होप यो सेसन फ्रुटफुल भयो होला। अब यो एक डेढ घन्टाको सेसनमा हामीले जति बुझ्न सक्यौँ, जति बुझाउन सक्यौँ, त्यति नै छलफल भयो। बाँकी हाम्रो अरू सिरिजहरू, अरू सेसनहरू पनि आउँदैछ, त्यसमा पनि अरू डिटेलमा कुराकानी भइहाल्छ। सबैजनालाई thank you so much. र मैले अघि फेरि पनि यसलाई प्रायोरिटाइज गर्न चाहेँ, कसैलाई अलिकति डिस्टर्बिङ खालकै थटहरू आइरहेछ, एकदमै गाह्रो नै भइरहेछ होइन, कुनै सपोर्टै चाहिएको जस्तो फिल भइरहेछ भने चाहिँ हजुरहरूले अघि दिएको नम्बरमा कन्ट्याक्ट गरेर मजाले हामीसँग कुराकानी गर्न सक्नुहुन्छ है त। हाम्रो अफिस पुतली सडक नजिकै छ, सो तपाईँहरूले आफ्नो फ्री टाइममा आएर भेटेर कुराकानी पनि गर्न सक्नुहुन्छ। हस्, thank you so much भन्दै आजको सेसन म यहीँ टुङ्ग्याउन चाहेँ र प्रदीप सरलाई चाहिँ अब यसलाई इन्ड गरिदिनलाई रिक्वेस्ट गरेँ है त। Thank you so much.
हस्, thank you ma'am. हस्, thank you everyone.